कहाँबाट चाहिँ कुरा सुरु गर्ने हो जस्तो भइरहेछ क्या आज मलाई होइन। मलाई लाग्छ हामी दुईजनाको इभन करियर पनि सँगसँगै नै सुरु भएको थियो है सुन्दर, कि के हो?
काठमाडौँमा म आउँदाखेरिमा तपाईँ त्यहीँ हुनुहुन्थ्यो, रेडियो अडियोमा हुनुहुन्थ्यो।
म रेडियो अडियोमा थिएँ। ए ओके,
म फर्स्ट टाइम फर्स्ट डे नै आउँदा नै।
ए हो, भनेको मैले त रेडियो अडियोमा त अलमोस्ट 10 इयर्स काम गरेँ नि त, अल टोटल चाहिँ होइन।
अँ अँ ओहो
त्यहाँ हुँदाखेरि सँगसँगै काम गरेको, सँगसँगै हुर्केको जस्तो फिल हुन्छ कि एउटा होइन।
हो, एउटा अट्याचमेन्ट हुन्छ, जे जे गरे पनि कतिपय अवस्थामा भेट भए पनि नभए पनि त्यो गर्दै गरेका कुराहरू नोटिस हुने, अनि त्यो माया लाग्ने, राम्रो गर्दै जाँदा खुसी लाग्ने हो, त्यो चाहिँ हुँदो रहेछ।
अफकोर्स एउटा फ्यामिली जस्तो लाग्दो रहेछ त्यो त। अङ्कलकै झगडा पनि पर्ने,
झगडा पनि भइ नै राख्छ, त्यस्तो कुराहरू चाहिँ परि नै रहेको हुन्छ होइन।
तिम्रो र मेरो त परिरहेको हुन्छ है फेरि छक्क परेर।
जोसँग नि त्यो जस्तो कनेक्ट हुँदै जाँदाखेरिमा के हुन्छ थाहा पनि हुन्छ नि त, झगडा गर्दा नि यो मान्छेसँग सम्बन्ध बिग्रिँदैन भन्ने थाहा हुन्छ नि त, त्यो भएर झगडा गर्ने हो क्या।
त्यो चाहिँ हुने रहेछ एउटा, त्यो चाहिँ हो। तर
अनि जस्तो आश हुन्छ क्या, जस्तो केही चाहिँ जस्तो नजिक भइसके पछाडि आश हुन्छ नि त, अनि आश भएपछि गुनासो गर्न सजिलो हुन्छ, गुनासोहरू पनि हुन्छ, त्यो चाहिँ हो।
त्यो चाहिँ हो है, त्यो चाहिँ हो। तर त्यो एउटा बोन्ड चाहिँ बन्दो रहेछ।
दिदीभाइमा अझै कुटाकुटो हुन बाँकी छ भन्नु न।
त्यस्तो चाहिँ नहोस् यार, यतिसम्म ठिक छ
होइन, गर्नुपर्छ क्या, कपाल भुताला भुतुल पारेर।
होइन। तर एउटा चिज मैले सम्झेको थिएँ कि हिजो मात्रै होइन, किनकि हाम्रो कुरा भइसकेपछि कतिचोटि हामी फाइट पनि गरेर रहेछौँ कि, मतलब डिस्कसन गरिरहेको रहेछौँ। त्यसपछि फेरि तिमी पनि रिसाएको छैन रहेछ, म पनि रिसाएको छैन रहेछ।
होइन, दिदीभाइसँग झगडा मजा आउँछ नि त, मजा आउँछ, मजा आउँछ।
त्यो एउटा अट्याचमेन्ट कनेक्सन चाहिँ राम्रो छ कि, साँच्चीकै घरकै दाइ दिदी जस्तो चाहिँ हामी फाइट चाहिँ गरेर आउँदो रहेछ।
हो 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 हो, त्यो साँच्चै तर रेडियो अडियोको त्यो भाइब सबैसँगै हुन्छ है त्यो चाहिँ।
सबैसँग चाहिँ हुँदैन मेरो त, सिलेक्टेड।
हो, मलाई चाहिँ त्यो जस्तो एक त इन्डस्ट्री पनि मलाई सबै त्यस्तै लाग्छ, मभन्दा सबैजना सिनियरहरू नै हुनुहुन्छ, अनि त्यो म यहीँ नै हुर्केँ जस्तो लाग्छ कि इन्डस्ट्रीमा चाहिँ। अनि सबैजनासँग फ्यामिलीवाला मेरो घरमा जाने के गर्ने माहौल थियो, धेरै आर्टिस्टहरूको घरमा जाने खाने सबै फ्यामिलीसँगै म क्लोज छु। अनि त्यो भएपछि म यहीँ हुर्किए जस्तो सबै आफ्नै मान्छे जस्तो लाग्छ मलाई चाहिँ त्यो कुराहरू चाहिँ।
त्यो चाहिँ हो। स्पेसली हामीलाई चाहिँ अझ कमेडीको सर्कलको चाहिँ सबै।
कमेडी म अनि जस्तो म दोहोरी लाइनमा पनि म क्लोज छु, अनि त्यसपछि मुभी लाइनको आर्टिस्टहरूसँग पनि क्लोज छु म, अनि त्यो पनि क्लोज पनि म फ्यामिलीसँगै पुग्ने क्लोज छु कि। अनि त्यो भएपछि चाहिँ मलाई आफ्नै परिवार जस्तो लाग्छ, कोही रिसाउँदा कोही खुसी हुँदा त्यस्तो चाहिँ मलाई केही लाग्दैन।
यसको मतलब मसँग भएका सबै झगडा, मैले गरेका गालीहरूलाई चाहिँ पोजिटिभली लिइरहेछ।
होइन, तपाईँले थर्काएको कुराहरू पनि कहिलेकाहीँ ठिकै हो होइन।
तिमीले पनि थर्काएको छौ नि, फेरि यहीँ झगडा पर्छ अहिले।
यो त हाम्रो सम्बन्ध सुधार गर्न आयो कि बिगार्न आयो?
टु वे नै चल्छ है फेरि हाम्रो चाहिँ। ओके, ठ्याक्कै घरमा चाहिँ तिमी कस्तो नेचरको हो?
ओके।
घर फ्यामिलीमा दाइ दिदीहरूसँग चाहिँ त्यो चाइल्डहुडदेखिको एउटा हेबिट हुन्छ नि होइन, कसैलाई चाहिँ सानो छ भने ठुलोले माया गर्ने हुन्छ, कसैलाई चाहिँ पिटिरहने हुन्छ, गाली गरिरहने हुन्छ, काम लगाइरहने हुन्छ।
सानोमा त मैले यति कुरै खान्थेँ नि, सानोमा चाहिँ कुरै खान्थेँ, दह्रो कुरै खान्थेँ, झगडा पर्थ्यो हाम्रो, किनभने सबै एउटा एज उस्तै उस्तै थियो।
हो।
अनि सानोमा चाहिँ झगडा पर्थ्यो, त्यही भयो। अहिले त झगडा पर्दैन, अहिले त अब त्यो खै एज अनुसार त्यो मेच्योरिटी बढ्दै जाने भएर पनि होला, त्यो सोचहरू नै अर्कै तरिकाले जान्छ अब चाहिँ।
अब
अनि त्यो पनि धेरै भइसक्यो फेरि, त्यो 9-10 वर्षै बढी भइसक्यो झगडा हुन छोड्यो नि।
तिमीले रिजर्भ नेचरको छ जस्तो लाग्छ कि मलाई होइन, चाइल्डहुडमा चाहिँ कस्तो थियो?
चाइल्डहुडमा म फ्रेङ्क थिएँ, पछि पछि बिस्तारै बिस्तारै चाहिँ अलिकति रिजर्भ हुन थाल्यो।
हो, ठ्याक्कै अपोजिट। अपोजिट नेचर हुन्छ अरे भन्छ नि, हो रहेछ है। त्यसो भए जस्तो बच्चा बेलामा कोही ज्ञानी छ भने यो ठुलो भएपछि अलिकति चकचकी हुनसक्छ।
होइन, म बदमास त थिइनँ, म ज्ञानी नै हो, किनभने म राम्रो पढ्थेँ त्यो टाइममा, म स्कुलहरूमा हिँड्ने अनि अरू अरू भागहरू पनि लिने जस्तो बाहिरी कुराहरूमा पनि। अनि त्यो भएर पढाइ जब सबै टिचर ब्याकग्राउन्डको मेरो फ्यामिलीको, अनि त्यो भएपछि यताउता हिँड्ने के गर्ने साथीभाइ भेटघाट गर्ने नेचर चाहिँ होइन मेरो, पहिलादेखि पढाइमै हो फोकस।
ओ वाउ, पढ्नु मात्र पऱ्यो।
अनि त्यो भएर त्यस्तो चकचके चञ्चल जस्तो मान्छेहरूले भन्छ नि म यता चोर्न जान्थेँ यता झगडा पर्थ्यो, त्योवाला चाहिँ होइन, म शान्त नेचरकै हो, ज्ञानी नै हो, ज्ञानी नै हो म।
ज्ञानी, पढिराख्नुपर्ने, फ्यामिलीको त्यो खालको इन्भाइरोमेन्ट।
तर म फ्रेन्डली चाहिँ थिएँ, त्यो चाहिँ अहिले पनि छु छन त, फ्रेन्डली चाहिँ छु, तर इन्ट्रोभर्ट पनि हो कि एक्सट्रोभर्ट पनि हो कि त्यो कन्फ्युजनवाला हो म।
मिक्स अप हुनसक्छ होइन, समटाइम्स इन्ट्रोभर्ट, समटाइम्स एक्सट्रोभर्ट।
मिक्स नै हो। कोही मान्छेसँग भाइब्स मिल्यो भने चाहिँ यस्तो क्लोज भइदिन्छु म, त्यो फ्रेन्डली भइदिइहाल्छ, अनि मिलेन भने चाहिँ त्यो इन्ट्रोभर्ट जस्तो चुप लाएर बस्दिने खालको नि हो।
कतिलाई त घमण्डी पनि लाग्छ होला, नेचर वाइज जज गर्छ नि मान्छेले।
त्यो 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 लाग्न सक्छ कति मान्छेहरूलाई चाहिँ, तर घमण्डको त घ पनि छैन होला, छैन छैन।
साँच्ची?
तर होइन, म कामको टाइममा चाहिँ म सिरियस हुन्छु। जस्तो कामको टाइममा जस्तो मलाई कन्टेन्टहरू पनि इजिली मन पर्दैन, जस्तो जोकको पनि सेन्सलेस जोकहरू भयो भने म त्यो पनि एक्सेप्ट गर्दिनँ, सेन्स चाहिन्छ मलाई, राइटिङमा पनि टाइम चाहिन्छ। अनि म आफू काममा सिरियस भइसके पछाडि कसैले मैले जति मिहिनेत गरिरहेको छु भने त मैले केही सोचिरहेको हुन्छ नि त, जस्तो यहाँबाट यति टाइमिङमा जोक उठ्नु पर्थ्यो उठेन, अथवा त्यो हरेक कुराहरूमा म सेन्सिटिभ चाहिँ हुन्छु, त्यो उठेन भने चाहिँ मलाई रिस चाहिँ उठ्छ, किनभने मलाई काम बिग्रियो भने चाहिँ डर लाग्छ है।
तर त्यति सिन्सियर भएर, त्यति सेन्सिटिभ भएर, त्यति सेन्सर गरेर काम गर्दाखेरि पनि त कहिलेकाहीँ त बोलेको कुराहरूले कति प्रब्लम भइदिएर हुन्छ नि त होइन।
कहिलेकाहीँ हुन्छ, तर त्यसले त्यो चाहिँ पछि चाहिँ सोध्दिनँ मैले, अनि अगाडि चाहिँ म सिरियस चाहिँ हुन्छु।
अँ।
जस्तो किनभने मैले के बोलिरहेको छु, जस्तो म आफै पनि अब मनोज दाई राजा दाईहरूलाई हेरेर आएको हो, अनि अहिले कमेडीमा अर्को प्याटर्नको कमेडी पनि हाबी भइ नै रहेको टाइम छ। अनि म आफू चाहिँ के सोध्छु भने कमेडीमा म मात्रै बाँचेर हुँदैन भन्ने लाग्छ, कमेडी पनि बचाउने सायद हामीमा नै जिम्मेवारीहरू हुनुपर्छ होला।
एक्ज्याक्टली।
अनि त्यो भएर चाहिँ मैले कमेडीमा के बोलिराखेको छु त्यो सबै कुराहरू चाहिँ मैले धेरै नै सेन्सर गर्छु।
अँ। गर्नु पनि पर्ने हुन्छ फेरि होइन, सिन्सियर भएर।
त्यो भएर चाहिँ अलिकति म अनि त्यो धेरै सोच्ने भएर पनि अनि मलाई काहीँ काहीँ जस्तो कसैले जोकहरू गर्दाखेरिमा त्यो म सजिलै नलिने होला, कहिलेकाहीँ के चित्त दुखाइहरू पनि हुनसक्ला।
तिमीले अहिले कुरा गर्यो फ्यामिली ब्याकग्राउन्डको होइन, सबैजना टिचिङमा आबद्ध हुनुहुन्थ्यो भनेर, त्यो खालको इन्भाइरोमेन्टबाट यसरी मिडियामा यसरी आर्ट फिल्डमा आउन चाहिँ कतिको च्यालेन्जिङ थियो त?
हजुर।
फ्यामिली सपोर्ट थियो?
जस्तो होइन फ्यामिली सुरुमा त रमाइलो हुन्थ्यो होइन, अब त्यो यसरी नै लाग्छ भन्ने पनि थिएन होला, यत्तिकै जिस्किएको थियो, किनभने म एक्स्ट्रा कार्यक्रमहरूमा भाग लिइराख्ने भएर पनि त्यो पनि लिइरहेछ, यसले राम्रै गरिरहेछ भन्ने थियो।
थाहा थिएन होला।
अनि बिस्तारै चाहिँ मैले अब यही नै गर्छु भनेर लागिसके पछाडि चाहिँ पढाइ चाहिँ नछोड है भन्ने कुराहरू हुन्थ्यो, अनि पढाइ पनि कन्टिन्यू नै गइरहेछ।
भनेको त्यो कम्प्लेन गर्ने
बिचमा अलिकति चाहिँ ग्याप भयो मेरो पढाइ, अनि तर फेरि पछि मैले फिल गरेँ, अनि अहिले चाहिँ मैले फेरि सकाएँ।
बिचमा तिमीले धेरै चिज ग्याप गर्यो नि यार, काम पनि ग्याप गरेको थियो नि होइन?
बिचमा काम त मैले कमेडीकै लागि ग्याप गरेँ हो, किनभने मैले रेडियो अडियोमा आएको म कमेडियन बन्नको लागि हो, अनि म युट्युबतिर लागेँ, अनि मलाई युट्युबरवाला इमेज बनाउनु थिएन जुन बनिरहेको थियो, अनि त्यो भएपछि चाहिँ मैले ब्रेकै गरेँ।
अँ अँ अँ। अँ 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 अँ।
अनि मैले स्ट्यान्डअप कमेडीहरू हेर्न थालेँ, अनि मैले हेर्दै लेख्दै त्यहाँबाट सिक्न थालेँ हो। अनि त्यो भएर युट्युबरको इमेज चाहिँ मलाई मेटाउनु नै थियो, मेटाउनकै लागि चाहिँ ब्रेक गरेँ हो।
त्यो चाहिँ हुँदो रहेछ। रेगुलर मान्छेले युट्युबमा देखिरहेछ भने यो जर्नलिस्ट हो, यो युट्युबर हो भनेर नै चिन्दो रहेछ।
हो, जस्तो मलाई त्यो बेलामा टुरहरू आएको थियो क्या, अनि त्यही म युट्युब नै गर्दा पनि, अनि इन्डियाकै लागि पनि आएको थियो, अनि त्यहाँ चाहिँ मलाई भिजे भनेर सोध्दो रहेछ, अनि त्यो इमेज बढी हाबी भइरहेको रहेछ है भन्ने फिल गरिसकेपछि चाहिँ ब्रेक गरेँ मैले।
ए अह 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 अँ। ठिकै हो, फेरि आफ्नो भिजन चाहिँ क्लियर हुनु पऱ्यो होइन। लाइफमा तिमी के बन्न आइरहेको छौ अथवा के बन्ने तिम्रो इच्छा छ भन्ने चिजलाई त फोकस गर्नु पऱ्यो नि त होइन।
हो,
त्यो पछिल्लो टाइममा त्यस्तो केही गाह्रो त भएन नि त्यो इमेज मेटाउनलाई एज युट्युबर एउटा भिजेको रूपमा?
पछि त गाह्रो भएन, किनभने जस्तो म कमेडी च्याम्पियनमा जाँदाखेरिमा स्टार्टिङमै राम्रो भयो मेरो कमेडी। जस्तो पहिला नेपाली कमेडी सो गर्दा त हामी सँगै थियौँ, त्यहाँ चाहिँ मलाई क्लिक भएको थिइनँ म, अनि कमेडी च्याम्पियनमा जाँदा चाहिँ फर्स्टमै म नोटिस भएको थिएँ, अनि त्यो भइसके पछाडि चाहिँ मलाई त्यो युट्युबरवाला इमेज चाहिँ मलाई क्लिक पनि भएन, एक त धेरै ग्याप गरिसकेको थिएँ मैले युट्युबको इमेजलाई, अनि कमेडीबाट कमेडी च्याम्पियनमा नोटिस भइसके पछाडि चाहिँ त्यो युट्युबरवाला चाहिँ मलाई खासै आउँदैन, खासै खासै चाहिँ आउँदैन, कोही कोही हुनुहुँदो रहेछ।
अलिकति सायद मेटियो होइन त्यसपछि चाहिँ एज अ स्ट्यान्डअप कमेडी
अहिले चाहिँ आउँछ बरु, मैले पहिला नि तपाईँको हेर्थेँ है, मैले युट्युब प्रोग्राम नै हेर्थेँ भन्ने अहिले मेसेज चाहिँ आउँछ, तर मलाई युट्युबरवाला इमेजले तँ कमेडियन होइनस् भन्ने साइड चाहिँ राखेन मलाई,
त्यो खालको इफेक्ट चाहिँ गरेन भनौँ न इमेजमा होइन।
गरेन। जस्तो तपाईँहरूलाई त अझै पनि युट्युबर नै बढी हाबी हुन्छ होला त्यो, होइन होइन, त्यही भएर राम्रो जोक गर्नुपर्छ, त्यही भएर राम्रो जोक गर्नुपर्छ होला।
अफकोर्स कस्तो भनेको अरे कि, तर मान्छेले अहिले चाहिँ एज अ पोडकास्टर हेर्दो रहेछ। What? तर यो चाहिँ मैले फिल गर्छु कि जस्तो यस्तो हुन्छ, मलाई चाहिँ फेरि आफ्नो अब गरिरहेको होइन पोडकास्टको काम चाहिँ ब्रेक गर्न पनि मन लाग्दैन, तर सबै युट्युबरहरूले यानि कि कमेडियनहरूले गरिरहेछ त पोडकास्ट त, तर मैले चाहिँ स्टार्टिङदेखि गरिरहेको भएर चाहिँ मान्छेले मेन चाहिँ यहाँ
होइन, यस्तो भयो, तपाईँहरू चाहिँ जर्नालिस्ट नै भन्ने देखिरहेको हो नि त, मान्छेले जर्नालिस्टको भने कन्टिन्यू जर्नालिस्टमा देखिरहेको छ, जर्नालिजममै देखिरहेको छ, अनि यो पत्रकार रहेछ कमेडीमा नि गर्दो रहेछ है भन्ने भयो क्या त्यो चाहिँ
इन्टरभ्यू लिने बित्तिकै प्योर जर्नलिजम अँ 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 भनेर पुरै अफिसियल अनाउन्समेन्ट गरिदिएको आज।
अफिसियली। तपाईँले नि त सबै कुरा खोल्नुभयो होला।
तर मैले धेरै मैले हो एक्ज्याक्ट रियालिटी हो त्यो।
होइन, मैले राम्रै तरिकाले भने हो, जस्तो तपाईँ युट्युब गरिराख्नु भएको छ, रेडियो गरिराख्नु भएको छ, अनि त्यस पछाडि कमेडीसम्म जोइन भयो, अनि त्यो भयो, अनि हेर ठुलो कुरा गरेँ होइन, मैले राम्रो भन्न खोजेको चाहिँ, अनि तपाईँ पत्रकारिता गरिराख्नु भएको छ, अनि गएर कमेडी गर्दा चाहिँ तपाईँको पेसा चाहिँ पत्रकारिता हो, अनि यो आएर कमेडी गरिरहेछ भन्ने देखिया हो क्या खासमा चाहिँ।
टुरहरू गरिरहेको छु मैले। अनि अँ मेन चाहिँ यता ग्याप नभएर हो त्यो खासमा होइन।
खास पत्रकारिता ग्याप गरेर यता आएको भए सायद त्यो कमेडी नै हो भन्ने देखिन्थ्यो होला, अनि पत्रकारिता कन्टिन्यू भएको भएर कमेडी चाहिँ ग्याप हुँदै भएको भएर चाहिँ तपाईँको पत्रकारिता बढी आइरह होला।
त्यो चाहिँ हो, त्यो होइन, एटलिस्ट रेगुलर कसैले देखिराखोस् भन्ने चाहिँ हुन्छ कि मिडिया फिल्डमा लागेपछि, हो कि होइन?
ठिक हो। हो, होइन, मेन भनेको चाहिँ कन्टिन्युटी चाहिँ हो नै रहेछ होइन। अनि जस्तो तपाईँहरू त फेरि पहिला पनि खास पत्रकारै बन्न आएको होला काठमाडौँ, कि के हो फर्स्टमा भने मैले होइन, के बन्न आयो
न वे, नेभर एभर। मिडियाको त मेरो दिमागमा एम पनि थिएन कुरा गर्छु भने।
खास, के बन्न आयो तपाईँ, खास के बन्न?
म इन्जिनियरिङ पढिरहेको थिएँ यार।
ए हो,
अनि तिमीलाई पनि थाहा छ नि मेरो back story.
त्यही भएर करियर भत्काउँदै हिँड्नु भएको रहेछ, त्यही भएर करियर भत्काउँदै हिँड्नु भएको रहेछ।
What? Break break break.
खास के हो भन्ने नै कन्फ्युजन छ कि, यता नि गएको छ उता नि गएको छ, तपाईँ खास के हो?
होइन होइन, यस्तो थियो,
खास म भर्सटाइल हो भन्न खोजेको हो कि खास मैले के गर्दा हुन्छ नि त्यो जोक गर्न दिनु न।
अफकोर्स त्यो त हो नि यार, I can do, I can do.
यही समस्या छ कि कमेडी नबुझ्नेहरूलाई कमेडियन भन्नुपर्छ।
Okay. Oh my God, यो चाहिँ nice nice one.
Okay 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 okay, roast लिन थाल्नु है।
त्यस्तो थिएन, तर कोइन्सिडेन्टली रेडियोबाट पुग्यो हो म चाहिँ होइन। म त त्यो मिडियामै काम गर्छु भन्ने चाहिँ थिएन। त्यो एउटा ब्याक जुन ब्रेक थियो नि, कलेजको ब्रेक, त्यो टाइममा चाहिँ म रेडियोमा पुगेको थिएँ। तर काम गर्दै जाँदाखेरि मेरो बानी फेरि जे पनि सिकिहाल्ने छ कि खासमा। मलाई हरेक चिजहरू चाहिँ सिकौँ जस्तो लाग्छ कि आफूले स्किल डेभलप गऱ्यो भने काम लाग्छ नि त। गर्दै जाँदाखेरि मैले जे पनि गर्न थालेँ, जे पनि गर्न थालेँ, अनि गर्दै जाँदाखेरि अब त्यही अनुसारको इन्कम पनि हुन थाल्यो।
थाल्यो।
Not bad, मिडियामा पनि त राम्रो रहेछ नि त भन्ने हिसाबबाट मैले फेरि
होइन हो, त्यस्तो त्यही भने तपाईँ मिडियालाई सोचेरै आउनु भएको थिएन, अनि म चाहिँ कमेडी नै सोचेर आएको थिएँ। अनि मिडियामा चाहिँ बाध्यताले छिरेँ अथवा कसरी कसरी छिर्न पुग्यो। अनि त्यो भएपछि चाहिँ मैले बिस्तारै फेरि सोचेर अनि आफूले रियलाइज गरेपछि चाहिँ कमेडीतिर लाग्यो हो।
अब मैले चाहिँ मिडियामा क्लियर नभए भएर जे आइपऱ्यो त्यति गर्दै हिँड्दिनँ हो कि खासमा।
हो, त्यही भन तपाईँ आफ्नो, तर जे सबैतिर राम्रो भइरहेको छ।
तर यस्तो हो फेरि मलाई चाहिँ अडियन्सले
मैले कमेडी हबमा हुँदा नि तपाईँको राम्रो हुँदा मैले टेक्स्ट गरेको थिएँ, कोमल ओलीको राम्रो लाग्यो भनेर मुन्द्रे कमेडी क्लबमा पनि टेक्स्ट गरेको थिएँ होला। जस त्यो किनभने खुसी पनि लाग्दो रहेछ काहीँ काहीँ देखिराख्दाखेरिमा त्यो राम्रो नै भइरहेको छ है भन्ने कुराहरू चाहिँ लाग्दो रहेछ।
अफकोर्स जतिसुकै जे भए पनि ग्रोथ भएको छ भने त त्यो जस्तो ह्याप्पिनेस चाहिँ केही हुँदैन है फेरि।
त्यो खुसी
आफ्नो क्लोज सर्कलमा स्पेसल्ली चाहिँ त्यो छुट्टै खालको ह्याप्पिनेस।
त्यो अट्याचमेन्ट हुँदो रहेछ। जस्तो अहिले सुमन कार्कीको राम्रो भइराख्दाखेरिमा खुसी लागिदिन्छ क्या। अनि प्रभात दाइले गरिराख्नु भएको छ अहिले, राजा दाईहरू भयो, जो पनि छ नि रेडियो अडियोको त्यो छुट्टै नै अट्याचमेन्ट चाहिँ हुँदो रहेछ कि काहीँ न काहीँ जतिसुकै जे भए पनि अहिले कसैले केही भन्यो भने ल त्यो नै नामहरू आउँदो रहेछ क्या, आउन चाहिँ त्यो अट्याचमेन्ट चाहिँ हुँदो रहेछ।
अहिले त मैले त के लाग्छ थाहा छ, हाम्रो सर्कलले मार्केट खाइरहेछ है भने जस्तो लाग्छ है।
जस सबैले राम्रो चाहिँ गरिरहेको छ, त्यो चाहिँ खुसी लाग्छ।
किनकि हामी त्यो एउटा सर्कल ग्रुप जुन थियो नि, हाम्रो एउटा टिम थियो नि त होइन, एक टाइम काम गर्ने सबै अहिले चाहिँ मार्केटमा छ कि।
हो हो, त्यो टाइमको हाम्रो जस्तो अहिले चाहिँ आइरहेको छ।
किनकि हामीले धेरै काम गरेको नि त, तिमी, म, सुन्दर, प्रभात दाई स्पेसली चारजना थियो जस्तो लाग्छ।
तिमी म सुन्दर ठिक हो।
सुमन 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 होइन भनेको त्यो एउटा त्यो हामी सँगैको हो जस्तो फिल हुन्छ, एउटै ब्याच जस्तो फिल हुन्छ कि मलाई चाहिँ।
एउटा हो हो, सँगै काम गरेको भएपछि अहिले सबैजना नै राम्रो गरिरहेको छ, त्यो चाहिँ खुसी लागिदिन्छ।
र सबैजना हार्डवर्किङ नै रहेछौँ होइन।
छ चाहिँ हो। काम चाहिँ कसैले पनि छोडिरहेको छैन, त्यो चाहिँ है।
एक्ज्याक्टली, ठिकै छ त। के अरे म पोडकास्ट गरिरहेको छु, मेरो देखेर भाइहरू फेरि आउँदैछन् पोडकास्टमा होइन।
जस जुनियर नै भएर बसिरहेको छ होला जस्तो। म चाहिँ पोडकास्टमा छैन, not a podcast.
होइन, not a पोडकास्टमा छ तर सेम पोडकास्ट के गर्नु भनेर not a podcast interesting राम्रो भइरहेछ, ग्याप पछि आउँदैछ।
Not a podcast. होइन, पोडकास्टको सुरु चाहिँ मलाई लाग्छ कि यो तास खेलेर नि हारेको मान्छेले गरे होला कि, किन बेरोजगारले पोडकास्ट गर्ने हुन्छ नि त, बेरोजगार पनि त्यो हद होला, तास खेल्दा नि हार्यो होला क्या त्यो मान्छे, अनि बल्ल पोडकास्ट सुरु गर्यो होला।
किन? अब कसरी पैसा कमाउने त भनेपछि चाहिँ गफ लाएर होइन।
पैसा कमाउनु त त्यहीबाट सुरु गर्यो होला, त्यस्तै लाग्यो मलाई।
ओके, स्टार्टिङ चाहिँ कस्तो थियो एज अ कमेडियनको स्टार्टिङ स्ट्रगल फेज चाहिँ कस्तो थियो सुरु सुरुमा काम गर्दाखेरि? यस,
फर्स्ट मेरो रेडियोबाट नै हो, अनि रेडियो अनि त्यसपछि महोत्सवहरू थियो मेरो फर्स्टमा। रेडियोबाट स्टार्ट गरेको थिएँ, त्यही नै हो, रमाइलो थियो।
सुरुमा नोटिस हुन कतिको गाह्रो हुँदो रहेछ? जस्तो म कमेडीमा
म त खास स्टार्टिङमा जस्तो मैले तनहुँमा गर्दाखेरि मैले त्यो स्याङ्जाको साइडहरू अनि मेरो नवलपरासीको साइडहरू, पाल्पाको साइडहरूमा म बिजी नै हुन्थेँ त्यो टाइममा, महोत्सवमा स्टार्टिङमा मैले त्यो बेला पनि राम्रै, जस्तो त्यो बेला भनेको आजभन्दा 9 वर्ष अगाडि होला होइन, अनि त्यो बेला मैले 15,000 लिन्थेँ।
महोत्सवमा? ए ओके, 9-10 वर्ष। बाफ्रे, अनि not bad.
मेरो स्टेज सो त्यो बेला मजाको हुन्थ्यो जस्तो लाग्थ्यो म आफैलाई पनि। म स्टेज चढ्दा मैले आधी घन्टा 45 मिनट त्यो बेला नै हँसाउन सक्थेँ कि।
क्यारेक्टर बेसिसमा एड बिचबिचमा।
क्यारेक्टर पनि हुन्थेन, मेरो स्ट्यान्डअपै हुन्थ्यो। अनि मिमिक्री चाहिँ गर्थेँ मैले, अनि सायरीहरू लेख्थेँ मैले, कविताहरू लेख्ने भएर पनि मैले कविता प्यारोडीहरू गर्थेँ, क्यारिकेचरहरू हाल्थेँ। अनि त्यो बेला पनि मैले आफ्नो जोकहरू चाहिँ आफै लेख्थेँ। त्यो चाहिँ स्क्रिप्ट लेख्ने चाहिँ मलाई बानी चाहिँ थियो।
नाइस, स्क्रिप्ट चाहिँ लेख्ने। त्यो धेरै राम्रो र धेरै ठुलो स्किल हो नि त होइन, राइटिङ स्किल भनेको त।
राइटिङ चाहिँ लास्टै जरुरी हो कमेडीमा चाहिँ, आफूले लेख्न सक्यो भने चाहिँ।
एक्ज्याक्टली, आफू नत्र त
अनि जस्तो जोक डेलिभरी हरेकको टोनमा फरक हुन्छ क्या, जस्तो तपाईँले गर्ने डेलिभरी र मैले गर्ने डेलिभरी फरक हुन्छ।
अफकोर्स नेचुरल्ली पनि मैले अर्कै बुझेँ कि डेलिभरी हुने।
अनि मैले बोलेको अनि ओके ओके, आज अमेरिका गएर आइसकेपछि नट्टी अमेरिका भएर आउनुभयो त
सरी, तिमीले भन्थ्यौ होइन उसमा नट्टी अमेरिका, नट्टी बाबाले।
यो ओके, नट्टी बाबाको भएर चाहिँ। अनि के भन्दै थिएँ म, डेलिभरी जस्तो त्यही हो, जस्तो त्यो फरक भइदिन्छ क्या।
डेलिभरीको कुरा, पन्च डेलिभरी।
जस्तो सामान्य कुरा पनि तपाईँले जस्तो मेरो टोनमा केही कुरा फ्याट्ट फन्नी भइदिन सक्छ, तपाईँको कुरामा तपाईँको तरिकाले फन्नी हुनसक्छ। त्यो भएर आफूले लेख्न सक्यो भने चाहिँ इजी हुन्छ,
एक्ज्याक्टली, त्यो चाहिँ हो। त्यो चाहिँ हो, भोइसको टोनले पनि म्याटर गर्दो रहेछ कि कतिपय कन्टेन्टहरू चाहिँ, मैले त्यो चाहिँ फिल गर्छु है।
धेरै फरक पारिदिन्छ। हो हो, कस्तो अनि जस्तो आफ्नो टोन अनुसारको जोक लेख्ने राइटिङ बसाल्न सक्नुपर्छ क्या मेन भने चाहिँ, जस्तो लाग्छ है। फेरि जस्तो आफूले जस्तो कसैलाई स्टोरी टेलिङ गर्दा फन्नी देखिन सक्छ, कसैलाई वान लाइनर जोक फन्नी देखिन सक्छ।
म्याच हुनु पऱ्यो।
अनि त्यो कुरा चाहिँ आफूले बुझ्न सक्यो भने इजी हुन्छ होला।
अहिले कति धेरै भेरिएसन, कति धेरै भेराइटीमा काम गरिरहेको छ नि त होइन कमेडी दरबारमा। मलाई लाग्छ यो दरबारको जुन हाइप छ त्यो हाइपले चाहिँ धेरै आर्टिस्टलाई चाहिँ करियरमा ग्रो हुनलाई एकदमै हेल्प गरेको छ जस्तो लाग्छ कि मलाई, धेरैजनालाई चाहिँ जसले चाहिँ राम्रो गरिरहनु भएको छ कमेडी दरबारमा होइन। त्यो भेरिएसनहरू गरिरहँदाखेरि, क्यारेक्टर एक्सपेरिमेन्ट गरिरहँदाखेरि चाहिँ त्यो रिस्क मोल्ने कुरा हो जस्तो लाग्छ कि हरेक एपिसोडमा अब हरेक किसिमको क्यारेक्टर गर्यो डिफ्रेन्ट डिफ्रेन्ट, त्यसमा फेरि त्यही अनुसारको कन्टेन्ट चाहियो होइन। त्यो रिस्क चाहिँ कतिको लाग्छ अथवा के हुन्छ खासमा त्यो?
रिस्क हुन्छ नै होइन। जस्तो अनि अर्को च्यालेन्ज चाहिँ के हुँदो रहेछ भने अब एउटा दुइटा क्यारेक्टर गऱ्यो होइन, अनि त्यस पछाडि अब चाहिँ के क्यारेक्टर त गर्ने त भन्ने हुँदो रहेछ कि अब चाहिँ अर्को क्यारेक्टर खोज्नुहुन्छ होला अडियन्सले जस्तो लाग्दिन्छ। अनि अर्को क्यारेक्टर चाहिँ के गर्ने भन्ने चाहिँ हुँदो रहेछ। अनि यसो सोच्यो अनि यो हुन्छ होला जस्तो लागिसके पछाडि चाहिँ रिस्क लिगाउन त कि राम्रै हुन्छ, अब कि हुँदैन, भएन भने अर्कोचोटि फेरि राम्रो गरौँला भन्ने सोचेर चाहिँ रिस्क लिन्छु अहिले चाहिँ। अनि त्यो रिस्क लिए अनुसार राम्रो नै माया पाइराखेको छु, त्यो चाहिँ खुसी लाग्छ।
तिमी चाहिँ पर्फर्मेन्स बिग्रियो भने चाहिँ अलिक निराश हुने हेबिट छ है?
छैन, छैन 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 होइन, यस्तो मैले भने नि सोच्छु बढी चाहिँ हो, किनभने काम गरिसके पछाडि मैले कमेडी गर्दै गर्दा मेरो लागि स्पोन्सरले खर्च गरेको छ, टेलिभिजनले खर्च गरेको छ, त्यत्रो क्रुले मलाई खिचिराखेको छ, अनि त्यसपछि अडियन्सले टाइम खर्च गरिराखेको छ भने मैले अडियन्सलाई निराश बनाउनु हुँदैन।
थियो जस्तो लाग्छ मलाई त पहिला त।
अनि त्यसको लागि मैले आफूले मिहिनेत गर्नुपर्छ। अनि मेरो आफ्नो टाइम त आफ्नो छ, मैले 9 वर्ष खर्चेको छु कमेडीको लागि भने अनि मैले सामान्य तरिकाले स्टेज त चढ्न मिल्दैन होला, म प्रिपेयर हुनैपर्छ।
एक्ज्याक्टली।
अनि कहिलेकाहीँ जस्तो बिग्रिँदाखेरिमा काहीँ न काहीँ मनमा त होला, तर त्यसले धेरै ठुलो लङ टाइमसम्म चाहिँ एफेक्ट गर्दैन, किनभने अर्कोचोटि म फेरि गर्न सक्छु भन्ने कन्फिडेन्स चाहिँ हुन्छ।
एक्ज्याक्टली। जहिले पनि एकचोटि राम्रो भयो भन्दैमा मात्तिनु भएन, बिग्रियो भन्दैमा आत्तिनु भएन, किनकि नेक्स्ट
त्यो हुँदैन हुँदैन। हो, मेन भनेको काम हो, यो चाहिँ काम हो होइन। काम गर्दै जाँदा जस्तो कर्म गर फलको आश नगर भन्ने त पहिलादेखि सुने हो नि त, अहिले चाहिँ फिल गरिन्छ।
बच्चैदेखि त्यो त सायद लाइफमा यस्तै चिजहरू आइपर्छ भनेर बच्चैदेखि सिकाएको रहेछ कि त्यो चाहिँ।
हो, फिल चाहिँ अहिले हुन्छ क्या, जस्तो काम गर्दै जाने हो, कहिले पोजिटिभ भइदिएला कहिले नहोला, तर एकचोटि बिग्रियो भने अर्कोचोटि राम्रो गरौँला, अथवा एकचोटि राम्रो हुँदा अर्कोचोटि नराम्रो हुनसक्छ, फेरि राम्रो गरौँला, सधैँभरि एकनास चाहिँ हुँदैन, त्यो चाहिँ हो।
अँ। अफकोर्स हरेक चिज त्यही नै त हो नि होइन र, लाइफ नै त्यही अप्स एन्ड डाउन्समै अगाडि बढिरहेको हुन्छ कि।
हो, त्यही नै होला,
र तिमीले त करियरमा पनि त्यो चिजहरू फेस गरिरहेको छौ जस्तो लाग्छ मलाई होइन, 9 वर्षको जुन अवधि छ त्यो अवधिमा चाहिँ र रिस्क लिने कुरामा चाहिँ कतिपय चिजमा कमेडी गर्दाखेरि स्टेजमा पर्फर्मै गर्दाखेरि पनि कन्ट्रोभर्सीहरू पनि आए होइन, त्यो सिचुएसनमा चाहिँ आफूले आफूलाई कतिको अप्ठ्यारो, इमोसनली कतिको अप्ठ्यारोमा पाएको थियो?
त्यो भइ नै रहेको छ। हुन्छ हुन्छ, हो हो, आउँछ। जस्तो के थियो भने जस्तो अब कन्ट्रोभर्सी कुरा गर्दा अलिकति आएको भनेको आँचल शर्मासँग हो होइन। अनि आँचलसँग चाहिँ मेरो कन्ट्रोभर्सी आउँदैन, मलाई कति पनि डर्किन लागेको थिएन भने एक त मैले त्यो जोक गरेको आँचलको साइडबाट थियो, जुन त्यहाँ बुझ्दाखेरिमा अलिकति गलत तरिकाले बुझियो।
अहँ।
अनि आँचललाई मैले चिनेको धेरै अगाडि, आँचलजीलाई होइन, अनि स्टार्टिङ टाइममा नै मैले आँचलजीलाई चिने हो, अनि आँचलजीले पनि मलाई चिन्नुहुन्थ्यो। अनि त्यो भइसके पछाडि हाम्रो सम्बन्ध बिग्रिँदैन भन्नेमा म स्योर थिएँ। स्टार्टिङ टाइमदेखि नै अलिकति हामी क्लोज नै थियौँ। जस्तो उहाँ पनि भर्खर भर्खर 9 नम्बर 4मा आउनुभएको थियो, म पनि भर्खर मिडियामा थिएँ। अनि त्यो बेलादेखि हाम्रो चिनजानहरू थियो। अनि तर भेटघाट नभएको चाहिँ धेरै नै भइसकेको थियो, त्यो भएर उहाँले पनि सायद त्यो टाइममा त बिर्सिनु भएको थियो होला, चिन्नु भएको थिएन होला।
अहँ।
अनि तर उहाँसँगको कुरा आउँदै गर्दा चाहिँ मैले त्यो जोक नै त्यहीँ भने हो, अन the spot भनेको कुरा हो।
अन the spot आएको। अँ।
अनि उहाँको साइडबाट गरेको कुरा थियो त्यो चाहिँ। जस्तो के थियो भने आँचलजीको नाम जोडिराखेको कुरामा चाहिँ मिडियाले जोडिदिएको हो है, आँचलले कहिले पनि एक्सेप्ट नगर्दा पनि मिडियाले जबरजस्ती जोडिदिन्छ नभएको कुरा पनि भन्ने सेन्सको जोक हो त्यो। अनि सपोर्टिभ लाइन थियो।
ओहो, सपोर्टिभ लाइन पो रहेछ त त्यसो भए त।
आँचलजी यस्तो इन्जोय गरिराख्नु भएको थियो जोकमा, अगाडि नै हुनुहुन्थ्यो क्या, अनि उहाँ यस्तो हाँसिराख्नु भएको थियो।
अँ। अँ।
अनि हाँसिराखेपछि उहाँलाई नै सपोर्टमा केही भन्छु है भनेर मैले त्यसरी थप्या हो क्या खासमा।
अँ, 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 अँ।
अनि तर त्यो उहाँ हाँसेर मोटिभेट गरिराखेको भएर चाहिँ मैले उहाँलाई भने हो, उहाँले इन्जोय गरिराख्नु भएको थियो होइन।
झन् हँसाउँछु। अँ।
अनि त्यो तर उहाँले बुझ्दै जाँदाखेरिमा चाहिँ उहाँले चाहिँ मेरो नेगेटिभ भयो कि जस्तो फिल गर्नुभयो होला त्यो टाइममा। अनि तर त्यो पछि उहाँले भिडियो हेरिसके पछाडि बुझ्नुहुन्छ भन्नेमा म स्योर थिएँ। अनि उहाँसँगको सम्बन्धले त्यस्तो धेरै बिग्रिँदैन भन्नेमा म स्योर थिएँ एकदम।
अहिले कस्तो छ?
जस्तो पछि कमेडी क्लबमा आउनुभयो, अनि उहाँ आफैले भन्नुभयो सरी है मैले त्यो बुझिनँ रहेछु, त्यस्तो माइन्ड नगर्नु, मैले त केही नै गरेको छैन भन्नुभयो।
ए अँ।
त्यस पछाडि अहिले एकदम हामी फ्रेन्डली नै छौँ, अहिले कुरा पनि हुन्छ हाम्रो बेला बेलामा, इन्स्टाहरूमा नि कुरा हुँदा
अँ, अँ। जस रिलेसन बिग्रिएन भनेपछि त्यो राम्रो कुरा हो नि त होइन र?
रिलेसन बिग्रिँदैन। जस्तो किन राम्रै नै गरे म आफै सोध्छु नि, जस्तो कमेडी गर्दाखेरिमा कति बोल्ने के बोल्ने भन्नेमा म सोध्छु, अनि मैले बोलेका कुराहरूमा मसँग लजिक हुन्छ क्या।
सोच्नै पर्ने हुन्छ।
जस्तो मैले केही बोलिरहेको छु भने चाहिँ ल कोहीले रिसाउनु नै भयो भने पनि मसँग चाहिँ लजिक हुन्छ, मसँग स्ट्रङ लजिक नै हुन्छ कि मैले बोलेका कुराहरूमा चाहिँ। अनि त्यो भएर चाहिँ कसैले सम्बन्ध बिग्रिहाल्यो भने पनि म त्यो लजिक उहाँलाई सुनाउँछु कि त सुनाउँदै नै उहाँ बिच्किनुहुन्छ भने चाहिँ मेरो भन्नु केही छैन, तर मसँग लजिक चाहिँ हुन्छ। म यत्तिकै हावा टाइममा मनमा जे आयो त्यो चाहिँ बोल्दिनँ।
तिमीलाई चाहिँ हिरोइनहरू अलिक धेरै नफाप्ने हो कि जस्तो लाग्छ है मलाई त इतिहास हेर्दाखेरि।
त्यही भने त्यस्तै लाग्यो। अब मलाई मोडलतिर लाग्नु पर्ला जस्तो।
हिरोइनसँग बिहे भयो भने पनि घरमा पनि टिक्दैन क्या यार लाइफमा।
फेरि यो अनुहारले हिरोइनसँगै बिहे होला जस्तो लाग्छ मलाई।
के इम्पोसिबल भन्ने चिज त छैन नि त होइन।
के हो, छैन छैन छैन।
कुनै दिन भयो भने यो पोडकास्ट फेरि प्लिज रि गरेर एकचोटि हेरेर
रि आउँछ फेरि पेजमा भाइरल हुन्छ।
राधिका दिदीले भन्नुभएको थियो भन्ने चाहिँ सम्झिनु नि होइन। बिहेमा त अफकोर्स आइन्छ होला।
एउटा हिरोइनसँग त गरिसक्यो होइन, जिस्कियो यत्तिकै।
एउटा हिरोइनसँग बिहे गऱ्यो, पर्फर्मेन्स चाहिँ गर्यो होला न कमेडी दरबारमा।
कस्तो पर्फर्मेन्स?
Oh my god, what kind of performance?
होइन, मतलब स्टेज पर्फर्मेन्स हो कि डान्सको हो कि भन्न खोजेँ।
Stage performance.
Okay.
Okay, कतिको इमोसनल मान्छे हो तिमी? अझ हुन्छ नि तिमीलाई जति सङ्गत गरे पनि खास तिमी के हो भन्ने चिज चाहिँ मैले बुझ्न सकिरहेको हुँदैन कि अनेस्टली, एकदम मिस्ट्रियस छ जस्तो लाग्छ होइन। कति कुराहरू चाहिँ मनमै राखिरहने, सेकेन्ड पर्सनलाई सेयर नगर्ने खालको नेचर हो जस्तो लाग्छ।
एकदम एकदम कम मान्छेलाई म आफ्नो प्राइभेसी सेयर गर्छु। त्यो चाहिँ खै मान्छेहरूले कहाँ कता के नेगेटिभ गरिदिरहेको हुन्छ नै थाहा पाउँदैन क्या मैले चाहिँ।
कहाँ अट्याक गर्छ नै थाहा हुँदैन।
यो साथीभाइहरूलाई जस्तो सधैँभरि सम्बन्ध एकनास हुँदैन होइन, जतिसुकै क्लोज भए पनि कहिलेकाहीँ कसलाई कहिलेकाहीँ उताबाट चित्त दुखाइ होला, कहिले मबाट चित्त दुखाइ होला, सम्बन्धहरू सबै सधैँ कसैको पनि एकनास हुँदैन। अनि सबै कुराहरू सेयर गर्दै गर्दा चाहिँ विकनेस बनिदिन्छ, कहिलेकाहीँ आफ्नो विकनेस अरूको लागि प्रहार गर्ने माध्यम बनिदिन्छ होला।
नोबडी, अँ हो हो।
अनि त्यो भएर पनि सबै कुराहरू चाहिँ म सेयर गर्दिनँ, एकदमै लिमिटेड मान्छेलाई मात्रै सेयर गर्छु।
तर आफ्नै साथी सर्कलमा पनि एकदम धेरै प्राइभेट स्पेसमा बस्न खोज्छ भन्ने चाहिँ मैले सुनिरहेको हुन्छु कि तिम्रो पर्सनल नेचरको कुरा गर्दाखेरि चाहिँ होइन।
हो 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 हो।
जस्तो त्यो कहिलेकाहीँ चाहिँ प्राइभेट स्पेस खोज्दा खोज्दै अथवा एक्लै बस्दा बस्दै पनि आफू नै एकदमै धेरै डिप्रेस भएको जस्तो फिल पनि हुन्छ नि होइन।
त्यस्तो पनि छैन, जस्तो म साह्रै एकलकाटे पनि होइन कि, तर जस्तो कुराहरू जस्तो आफ्नै कुराहरू चाहिँ म एकदमै कम नै सुनाउँछु मान्छेलाई। जस्तो एकजना दुईजना मात्रै हुन्छ होला त्यस्तो सेयर गर्ने।
मनदेखि नै विश्वास
मैले अहिलेसम्म ल प्राइभेट नै कुराहरू सेयर गर्ने साथीहरू नै भएको पनि मेरो अहिलेसम्म दुईजना होला।
है, नाम लिन मिल्छ?
मैले ढुक्कले नै विश्वास गर्न सक्ने, नाम त लिँदिनँ म, विश्वासै गर्न सक्ने चाहिँ अहिले भन्न सक्ने नभनौँ, छोडिदिउँ।
कन्फ्युजन भइहाल्यो नि, को दुईजना को दुईजना।
ओके,
त्यो हुन्छ नि एउटा त्यो रिलेसन मेन्टेनमा चाहिँ कतिको स्ट्रङ छु जस्तो लाग्छ पिआर मेन्टेन गर्ने कुरामा?
रिलेसन मेन्टेन हुन्छ, राम्रै छ होला। मेरो जस्तो क्लोज नै हुन्छ, म जस्तो फ्यामिलीवाला रिलेसन बनिदिन्छ मेरो चाहिँ, एकदमै क्लोज हुन्छ, एकदमै धेरै कुराहरू सेयर हुने टाइपको रिलेसनहरू बन्छ। तर प्राइभेट कुराहरूमा आफ्नो कति प्राइभेट राख्छु भने त आफ्नो ठाउँमा छ कि, अनि तर साथी जोनहरू चाहिँ एकदम मिठो बनिदिन्छ।
जस
एकदम एकदमै मजाले फ्रेन्डली हुन चाहिँ सक्छु म, इन्ट्रोभर्ट पनि छु तर फ्रेन्डली हुन पनि सक्छु। त्यो भाइब्स हेरेर मान्छे हेरेर हुन्छ मेरो रिलेसनहरू चाहिँ।
त्यो एउटा फेज थियो होइन, जुन फेजमा चाहिँ तिमी एकदमै धेरै एन्जाइटी, एकदमै धेरै डिप्रेस छौ रे भन्ने चाहिँ मैले बाहिर सुनिरहेको हुन्थेँ, हो कि होइन?
एन्जाइटी चाहिँ होइन, त्यो हल्ला त्यो हाम्रो यही सर्कल क्लोज सर्कलमा हल्ला फैलिएछ।
सुन्दर कहाँ छ भन्दा घरमै छ, रुममै छ होइन, ए पुरै डिप्रेस छ केटो।
त्यो होइन, यस्तो थियो, त्यो टाइममा चाहिँ एउटा रिलेसन बिग्रेको थियो मेरो, ब्रेकअप भएको थियो।
ब्रेकअप भएको थियो?
अनि त्यो टाइममा म अलिकति अलिकति गाह्रो भएको थियो, त्यो चाहिँ हो।
कति टाइम लाग्यो त्यो रिकभर हुन?
झन्डै एक वर्ष
Oh my god, it's long.
Recover हुन। जस्तो त्यही म त्यहीबाट ह्याङआउट हुनको लागि पनि मैले सो गर्छु भनेर हिँडेको थिएँ। सो गर्नको लागि सबै कुरा पनि जुटिसकेको थियो। अनि त्यो कुराले मुभ अन हुन अलिकति सहज बनायो मलाई सोको कुराहरूले। अनि गाह्रो चाहिँ गाह्रो बनाएको थियो, यतिसम्म गाह्रो बनाएको थियो कि हिमेश सर र मैले स्ट्यान्डअप गर्ने भनेको थियौँ, हिमेशजी र मैले होइन। अनि स्ट्यान्डअपको लागि हामीले लोकेसन पनि लिइसकेका थियौँ। अनि लोकेसन लिइसक्दा पनि हिमेशजीले चाहिँ गर्नुभयो, म गर्नै सकिनँ।
Oh my god.
Content थियो मसँग, तर म स्टेज चढ्नै नसक्ने अवस्थामा म त्यो खै अब त्यो एकदमै गाह्रो बनायो, त्यो इनर्जी नै नभएको जस्तो भयो।
Confident low.
अब कमेडी गर्नु छ सकिँदिनँ भन्ने भयो। अनि त्यसपछि लोकेसन चार्ज तिरेँ मैले, सुट नगरी फर्केँ।
Oh my god.
त्यो चाहिँ भएको थियो, त्यो टाइपको चाहिँ भएको थियो।
सबै चिजहरू सकियो, लाइफै सकियो वाला फिल हुँदो रहेछ।
लाइफ सक्यो भन्दा नि ऊ बाहेक जस्तो त्यही प्राइभेट कुराहरू सेयर गर्नेमा नि त्यो एकजना थियो होइन।
अँ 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 अँ
अनि हतपत म त्यस्तो साह्रो क्लोज हुँदैन, त्यो बोन्डिङ नै बन्दैन मेरो होइन। जस्तो क्लोज भयो भने म ठ्याक्कै लिमिटेड नै राखिरहेको हुन्छु रिलेसनहरूलाई। अनि उसँग चाहिँ म ओपन हुन पुगेको थिएँ।
अँ।
अनि त्यो कुराहरू यति धेरै कुराहरू अट्याचमेन्टहरू थियो, त्यो अट्याचमेन्टले चाहिँ गाह्रो बनाएको थियो। अनि तर पछि समयअनुसार चेन्ज हुँदो रहेछ।
फर्स्ट लभ थियो?
फर्स्ट लभ भन्दा नि त्यो अट्याचमेन्ट चाहिँ फर्स्ट नै थियो, त्यस्तो साह्रो अट्याचमेन्ट चाहिँ डेप्थमा चाहिँ त्यो खै अब त्यो मैले खोजे जस्तो मान्छे थियो ऊ चाहिँ।
डेप्थमा सायद, तर भाग्यमा थिएन होइन?
भाग्यमा थिएन। आमामा क्या खोजेको मान्छे भाग्यमा पाइँदैन भने जस्तो। तर साँच्ची होइन,
मन मिल्ने मान्छे यहाँ हुँदैन रे, यहाँ हुने मान्छे यहाँ हुँदैन रे, के बुझेनौ?
मैले खोजेको पर्फेक्ट मान्छे चाहिँ थियो।
जे होस् तिमीलाई गुड फिल हुन्थ्यो भनौँ न उसँग हुँदाखेरि, कुरा गर्दाखेरि
फिल त गुड त अरूसँग नि होला कि, तर बेस्ट नै हो।
बेस्ट फिलिङ्स
अनि मैले अहिलेसम्म पनि देखेको बेस्ट नै हो। मलाई अहिले पनि त्यो मान्छे गलत कहिले पनि लाग्दैन, सायद उसलाई पनि गलत चाहिँ लाग्दैन होला, तर सिचुएसनहरू चाहिँ हाम्रो त्यस्तै बनिदिएको थियो, त्यसले चाहिँ अलिकति गाह्रो बनाएको थियो।
त्यस। Oh my God,
एन्जाइटी भन्दा पनि अब जस्तो त्यो गाह्रो भएको थियो situation handle गर्न।
what was the reason ब्रेकअपको?
त्यो टाइमिङ त्यस्तै परिदिरहेको थियो।
मतलब कस्तो खालको थियो?
जस्तो अब ठ्याक्कै अब स्टोरी नै त कसरी भन्नु होइन,
होइन, रिलेसन चाहिँ के भएर टुट्दो रहेछ त तिम्रो एक्सपिरियन्समा?
टाइमिङ हो, टाइम दिन नसक्नु रिजनहरू हो। टाइम दिन नसक्नु भन्दा पनि पुरा क्लियरली हुन पाएन कि जे घटना घटिरहेको छ उसले भन्ने टाइम पाएको थिएन होला, अथवा मैले भन्ने टाइम पाएको थिइनँ होला।
के उसको बिहे भयो?
बिहे त भएको छैन, छैन छैन छैन, अझै पनि बिहे भएको छैन जानु चाहिँ।
गेस गरिदिएको क्या मैले। ए ओके,
अनि तर होइन, उसको अझै पनि मलाई नै उस लाग्छ, राम्रो नै होस् लाग्छ, उसलाई पनि राम्रो लाग्छ।
अझ पनि माया लाग्छ?
अनि र माया त होइन होला होइन, तर जस पोजिटिभ चाहिँ हुन्छ, जस राम्रो भइदियोस् भन्ने लाग्छ। अनि मैले राम्रो गर्दै गर्दा उसले पनि मलाई नै मेसेज गर्छ, अनि उसको केही राम्रो देख्यो भने म पनि मेसेज गर्छु। त्यो फ्रेन्ड जोन चाहिँ छ, भने क्लोज फ्रेन्ड जोन होइन, जस्ट राम्रो नै होस् भन्ने चाहिँ चाहन्छु।
भनेपछि त कसैले एक्सको कुरा गर्यो भने त उसकै याद आउँछ होला है अलवेज।
आउँदैन त्यो त सधैँभरि त्यसकै याद गरेर त कसरी जिन्दगी चल्छ, बाटोमा अरू पनि मान्छे भेटिन्छ
तर मनको कुनै कर्नरमा स्पेसल स्पेस त हुन्छ हुन्छ।
होइन। जस्ट उसलाई नराम्रो चाहिँ म सुन्न सक्दिनँ, अथवा उसको नराम्रो चाहिँ म चाहन्न।
एउटा लेसन के सिक्यौ त, जस्तो रिलेसनहरूलाई चाहिँ स्मुथली अगाडि लानको लागि चाहिँ के चाहिँदो रहेछ?
स्मुथली अगाडि लानको लागि के चाहिँदो रहेछ भन्दा नि त्यो कुराहरू सिचुएसनले नै बिगारे हो हाम्रो। जस्तो कमजोरी दुवैको थिएन होइन, त्यो सिचुएसनहरू कस्तो भइदियो भने कुरा क्लियर हुनुपर्छ, ट्रान्सपेरेन्सी हुनुपर्छ, कम्युनिकेसन ग्याप भएको थियो, जस्तो ट्रान्सपेरेन्सी नभएको फिल भयो मलाई चाहिँ।
कम्युनिकेसन भएन। मतलब तिम्रो साइडमा के भइरहेछ तिमीले उता भन्न पाइरहेको छैन, उसको साइडमा के भइरहेछ उसले तिमीलाई सेयर गर्न पाइरहेको छैन।
उताको साइडबाट भएको थिएन, त्यो कुराहरू भएको थिएन, त्यो कुराहरू भएको थिएन, त्यसले चाहिँ अलिकति गाह्रो बनायो।
त्यही भएर रिलेसनसिपमा कम्युनिकेसन भनेको हुन्छ नि एकदम इम्पोर्टेन्ट चिज हो भनेर भन्छ नि त होइन, कम्युनिकेसन चाहिँ।
हो, त्यसले चाहिँ गाह्रो बनाएको हो। त्यो एन्जाइटी भनेर हो बौलाएर हिँड्ने टाइपको त थिएन, तर मनमा
ओ my God, त्यति धेरै नेगेटिभ सोच्नु पर्दैन। एन्जाइटीले बौलाउँदैन मान्छे, एन्जाइटीले अलिकति मान्छे आत्तिन्छ।
बौलाउँदैन मैले भन्न खोजेँ आत्तिन्छ, जस्तो एकदमै त्यो गाह्रो चाहिँ बनाएको थियो, त्यो चाहिँ भन्ने हुन्थ्यो।
ओके,
कल नगरी म लेख्नै नसक्थेँ, त्यो समस्या चाहिँ बनाएको थियो, बानी परेको थियो त्यो कुराहरू चाहिँ।
आम्मा त्यो बानी। अँ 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 तर यस्तो नि त, त्यही त बानी परेको हुन्छ नि त, के अरे जस्तो तिमी मलाई बानी परेको छ, मतलब ह्याबिट भइसक्यो तिमी मेरो भन्ने हुन्छ, अनि छुट्यो भने चाहिँ गाह्रो हुन्छ भन्छ नि त,
आफ्नो कुरा सुनाउनु नपाउनु हुँदैन, उसको कुरा सुन्नु नपाएर गाह्रो भएको थियो क्या।
बोली सुन्न नपाएर।
बोली होइन, जस्तो प्रत्येक स्टोरी भन्थ्यो नि त, म त अझै पनि त्यस्तो धेरै क्लोज नै जति नै जे भए पनि म आफ्नो धेरै कुराहरू सेयरै गर्दिनँ।
अँ अँ अँ
अनि तर उसले त सबै कुराहरू सेयर गरेर हुन्थ्यो नि त उसको।
अँ अँ
अनि फेरि ठ्याक्कै उसको के थियो भने केही समस्याहरू आइरहेको थियो, अनि त्यही टाइमबाट अब के भयो त्यो समस्या थाहा छैन कि, अनि त्यो कुराहरूले चाहिँ 3 वर्षको थियो हाम्रो।
कति वर्ष लङ भयो रिलेसनसिप? 3 वर्ष पनि अब अट्याच हुनको लागि चाहिँ लङ टाइम नै हो नि त होइन। त्यही भएर मान्छेसँग धेरै अट्याच नहुने, त्यो एउटा डिट्याचमेन्ट भन्ने अप्सन पनि जहिले पनि अन राख्नुपर्छ अरे कि फुल तिमी।
राखिराख्नुपर्छ। ओहो होइन, त्यो म आफू नै सोचेको थिइनँ त्यस्तो साह्रो हुन्छ भन्ने लागेकै थिएन मलाई पनि।
अँ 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 दिपिका पादुकोणले भनेको छ नि एउटा लाइन, याद छ तिमीलाई?
फर्स्टमा त त्यो उस नै थिएन।
त्यो एकदम भाइरल थियो नि होइन।
के चाहिँ
जस्तो तिमी कसैसँग एकदमै धेरै अट्याच भइरहेछौ, इमोसनली अट्याच छौ भने चाहिँ जब त्यो मान्छे जान्छ नि, त्यो मान्छेसँगै तिम्रो खुसी पनि जान्छ अरे कि लाइफबाट।
त्यो होइन, जस्तो त्यही भने त बानी पर्या हो, बानी पर्दो रहेछ। म नि चाहन्न थिएँ त्यस्तो साह्रो हुन्छ भन्ने पनि थिएन, तर त्यो कुरा गर्दै जाँदा खै त्यो के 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 यो भाइब्सहरू सबै कुराहरू मिल्दै जाँदा त्यो कुराहरू भयो होला।
आफ्नो बारेमा मार्केटमा कहिले त्यस्तो नराम्रो कुराहरू सुन्नु परेको छ कि छैन? जस्तो उसले त यस्तो गर्छ अथवा उसले यस्तो गरिरहेछ है भन्ने हिसाबबाट कहिले ब्याक बाइटिङ सुनेको छौ?
ब्याकबाइटिङ त हुन्छ होला, तर त्यो ब्याकबाइटिङ हुन्छ भने मेरो विषयमा कसैले कुरा गर्छ भने त्यो मेरो लागि सफलता हो जस्तो लाग्छ।
अह अह
जस्तो मैले कसैको विषयमा चासो दिन्न भने, मैले उसको विषयमा चासो दिएकै छैन भने, उसले मेरो विषयमा चासो दिएको छ भने चाहिँ म ऊभन्दा माथि छु, म त्यसरी सोच्छु।
पक्कै पनि केही न केही स्पेसल चिज छ र त अटेन्सन पाइरहेको
जस्तो नत्र भने मेरो विषयमा कुरा गरेर समय खर्चिनु भनेको चाहिँ उहाँको लागि धन्यवाद, त्यति हो।
ओके, जस्तो यो प्रसङ्गमा पनि जस्तो मैले अघि भने नि, मैले बाहिर सुनिरहेको हुन्थेँ नि त भनेर भनेको थिएँ, that's why यो जोडेको हो होइन। त्यसपछि त सेल्फ लभ, सेल्फ मोटिभेसन भन्ने चिजहरू एकदम सिक्यो होला नि त होइन, जुन त्यो एउटा एक वर्षको फेज थियो त्यस पछाडि।
जस्तो टाइम लाग्दै गयो, टाइम हुँदै गइसके पछाडि चाहिँ त्यो कुराहरूबाट बिस्तारै म सो भनिसके पछाडि अनि फेरि मुभ अनहरू हुन थालेँ।
सोको नाम पनि सुनेको थिएँ मैले एकचोटि त, यो सो आउँदैछ अरे भनेर। पछि के भयो खासमा त्यो?
नाम त अहिले पनि भन्न मिल्छ, कबाटो कमेडी भन्ने मैले नाम लिएर हिँडेको थिएँ होइन।
अह।
अनि सोको धेरैजना टिम आर्टिस्टहरू पनि फाइनल भइसक्नु भएको थियो। अनि मैले मार्केटिङको लागि पनि धेरै नै हिँडेँ मैले, त्यो एनी how नै ल्याउँछु भनेर नै हिँडेँ हो म होइन। सबै कुराहरू गर्दा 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 पनि लास्टमा चाहिँ मार्केटिङ नसकिने नै स्थिति आइपुग्यो। नसकिने आइसके पछाडि चाहिँ अनि विशाल दाइसँग पनि मेरो कुरा भएको थियो, अनि कमेडी क्लबमा बोलाउनु भयो दाइले। अनि त्यस पछाडि त्यो सो छोड यतै गर भन्नुभयो दाइले। त्यस पछाडि चाहिँ म कमेडी क्लब जोइन भएँ।
त्यसले पनि प्लस गर्यो होइन, आफूलाई मुभ अन हुन पनि प्लस गरायो
त्यस पछाडि चाहिँ कमब्याक गरायो मलाई, कमेडी च्याम्पियन पछाडिको कमब्याक त्यसले गरायो कमेडी क्लबले।
नाइस। त्यो राम्रो पनि थियो होइन, त्यहाँ फर्म गरेर त्यो एउटा हुन्छ नि हाइप पनि क्रिएट भएको थियो।
अब यो स्टोरी अर्को रमाइलो के छ भने यो हाम्रो जुन यो एक वर्ष होला मेरो जस्तै कमेडी क्लबमा जाँदा चाहिँ अरू दुईजनाको पनि रहेछ फेरि सेम टाइममा सेम सिचुएसन, उनीहरू पनि एक वर्षै बौलाइरहेको।
अह। ए हो, यस।
अनि दुईजनाको नाम चाहिँ अनाउन्स नगर्नु होइन, सेम नै स्टोरी सेम नै सिचुएसन, दुईजनाको सेम स्टोरी रहेछ।
किन त्यस्तै ब्रेकअपले? मैले गेस त गरेँ एकजना त,
अनि त्यो कुराहरू पनि हाम्रो नि हुन्थ्यो।
दुईजनाको
अनि दुईजना कमेडियनको सेम सिचुएसन रहेछ।
एकजना चाहिँ गेस गरेँ मैले अब।
ओके, नाम चाहिँ नभनौँ, जस दुईजनाहरू।
ए हो, त्यसो भए त त्यहाँ गएपछि त सेम फिलिङ्स बुझ्ने साथीहरू पनि पाएछ नि त होइन?
अनि रमाइलो हुन्थ्यो, कुराहरू सेयर हुन्थ्यो।
केटा केटामा यस्तो कुराहरू हुन्छ होला नि त होइन? अभियसली मतलब ब्रेकअपको गर्लफ्रेन्डको कुराहरू चाहिँ हुन्छ कि हुँदैन?
मभन्दा पीडित देखेँ नि मैले त्यहाँ त, धेरै सोच्ने त्यो बेला अँ है।
अँ।
अनि त्यो अट्याचमेन्ट भन्ने चाहिँ हुँदो रहेछ, जस्तो फर्स्ट लभ नै हुनुपर्छ होला भन्ने चाहिँ होइन। त्यो अट्याचमेन्ट जति जे भयो भने चाहिँ कुनै भाइब्सहरू मिलिराख्यो भने चाहिँ आफ्नो कुरा सेयर गर्न नपाउनु भन्दा यो कुरा काटेकै राम्रो।
अहिलेसम्म कतिचोटि लभ पर्यो? ओभरल्याप पनि भइरहेको थियो, तर मैले सोध्छु नि फेरि।
आफ्नो होइन, आफ्नो कुरा सुनाउन नपाउनु भन्दा उसको कुरा सुन्न नपाएर चाहिँ तनाव हुँदो रहेछ।
त्यो बानी पऱ्यो अघि तिमीले भने जस्तै, साँच्ची नै हो, उसको बानी लागेको छ नि त तिमीलाई।
जस्तो उसको लागि अब ठिक छ, छोडिदिउँ यो कुराहरू।
अहिलेसम्म कतिचोटि लभ पऱ्यो त? किनकि फर्स्ट लभ होइन भन्यो त्यो एजमा यार भाइ, अनि पुरै डिप्रेस छ भनिरहेको छु मैले, फर्स्ट लभ होला सोचिरहेको छु, ऊ चाहिँ होइन भन्छ होइन। कतिचोटि लभ पऱ्यो?
कसरी भन्नु यस्ता कुराहरू त। एउटा इन्टरभ्यू क्लिप थियो नि, मेरो तिनवटा गर्ल बोयफ्रेन्ड त धेरै होइन होला नि भने जस्तो।
कतिवटा बोयफ्रेन्ड छ र मेरो? तिनवटा त हो नि।
तिनवटा त हो, जब तिनवटा त जसको नि हुन्छ नि भने जस्तो। त्यो होइन, लभ अब लभ पनि कस्तो लभ भन्ने हुन्छ होला होइन। जस्तो सबै मान्छेसँग एउटै किसिमको अट्याचमेन्टहरू हुँदैन होला, एउटै किसिमको भाइब्स हुँदैन होला।
हुँदैन हो,
अनि त्यो अनुसार ठिकै ठिकै काम चलाउ जस्तो।
काउन्ट गर्न सकिँदैन, काउन्ट गरेर भन्ने मुडमा चाहिँ छैन।
होइन, काम छैन छैन छैन, त्यस्तो धेरै छैन। भनेको बुझ्ने मान्छेहरू चाहिँ त्यस्तो धेरै फिट नै हुने खालको, बुझ्ने भन्दा पनि फिट हुने खालको मान्छेहरू चाहिँ कम नै छ।
टिनेजको अट्र्याक्सन चाहिँ कतिको भयो त टिन एजमा?
म त्यस्तो धेरै थिइनँ नि, म पढेर बस्थेँ नि भने टिनेजमा चाहिँ
अनि जो पढन दास छ नि, पढन दास, त्यसलाई चाहिँ अट्र्याक्सन हुने हुन्छ नि होइन?
केटीहरू आउँथे।
ध्यान सबैको त्यतैतिर हुने हुन्छ नि, ओ कस्तो पढ्छ अथवा कस्तो
तर होमवर्क गरिदिए नोट लेखिदियो भनेर आउँथ्यो नि त, त्यो बेलामा कहाँ हुन्छ।
लेटर लेख्दै भनेर त आएन नि।
लभ लेटर लेख्नु त हाम्रो टाइममा थिँदै थिएन त्यो कुराहरू त, हाम्रो फेसबुककै जमानाहरू थियो।
डेभलप भइसकेको थियो।
अनि मैले रेडियोमा पनि गर्ने भएर रेडियोबाट पनि आउनेहरू हुनुहुन्थ्यो। तर त्यही हो, सबैजना बोल्न आयो, सबैजना त्यो अप्रोच राख्यो भन्दैमा एक्सेप्ट गर्ने कुराहरू पनि आउँदैन। मैले अप्रोच गरेको नि एक्सेप्ट गर्दैन भने मैले
तिमीलाई पनि अप्रोच मतलब कतिको केटालाई चाहिँ खास एकदम रियर हुन्छ भन्छ नि त अप्रोच त होइन? आइरहेछ त्यस्तो कतिवटा आयो होला?
तर आउँछ नि
ल त्यो त भन्न मिल्छ नि।
कतिवटा त त्यो त थाहा छैन मलाई, त्यो आउँछ होइन।
अँ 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 अँ
तर कस्तोसम्म चाहिँ आएको छ भने त्यो पुरानो फुटेजहरू कहाँ कहाँको हेरेर अनि तपाईँको यो क्लिप हेरेर यो ड्रेस यो भन्नेवालाहरू अथवा त्यो यति लामो मेसेज आउने हुँदो रहेछ।
अँ अँ।
अनि त्यो चाहिँ हुन्छ, कहिलेकाहीँ चाहिँ हुन्छ।
र फेरि अब झन् फेम बढ्दै गएपछि
त्यो डिटेलिङमा खोज्नु हुँदो रहेछ क्या, कहाँदेखि कहिलेदेखि फलो गर्ने त्यो कुराहरू चाहिँ खुसी पनि लाग्छ त्यस्तो देख्दाखेरि।
तर स्टार्टिङदेखि वाच गर्ने मान्छेहरू चाहिँ हुन्छ है थुप्रै।
काहीँ न काहीँ काहीँ न काहीँ नोटिस चाहिँ भइराखेकै हुँदो रहेछ। हामीलाई वास्ता लाग्दैन कि मलाई कसले हेरिरहेको छ र जस्तो लागिरहेको हुँदो रहेछ, तर काहीँ न काहीँ काहीँ न काहीँ चाहिँ त्यो भइराखेको हुँदो रहेछ।
र अहिले झन् धेरै छ होला किनकि कमेडी दरबारको छुट्टै खालको क्रेज भइरहेको छ।
अहिले त म त्यो किनभने अहिले त साँच्ची नै भन्दाखेरिमा त्यो मेसेजहरू हेरेर बस्न पनि भ्याउँदिनँ पनि, अनि त्यो त्यतातिर ध्यान पनि टाइम दिने टाइम पनि छैन त्यो कुराहरूमा चाहिँ।
जस्तो कमेडी दरबारको अलिकति त्यहाँभित्रको सिनारीको कुरा गरौँ न होइन, त्यो एकदमै राम्रो पोजिटिभ टिम छ जस्तो लाग्छ कि, किनकि जहाँ टिम वर्क र टिम ट्युनिङ मिल्छ त्यहाँ चाहिँ आउटपुट राम्रो आउँछ होइन।
ओके ओके। हो
अभियसली त्यहाँको इन्भाइरोमेन्ट राम्रो छ होला, तर तिमीले ब्रिफ गर्न पऱ्यो भने चाहिँ कस्तो छ कमेडी दरबारको सिनारियो चाहिँ?
स्योर।
कमेडी दरबारको सिनेरियो राम्रो नै छ। जस्तो हामीले सुरुबाट नै हामीले टिम सिलेक्ट गर्दा नै सोचेको के हो भने टिम एउटा सो राम्रो हुनको लागि टिम राम्रो हुनुपर्छ। अनि कोहीसँग भाइब्स म्याच हुँदैन भने चाहिँ त्यो मान्छेलाई जति नै ट्यालेन्ट भए पनि त्यो मान्छेलाई टिममा राख्नु हुँदैन भन्नेमा हामी स्योर थियौँ। अनि त्यो टिम नबिगार्ने खालको मान्छेहरू नै राख्नुपर्छ है भनेर त्यसरी नै टिम चुज गरे हो। अनि त्यो सबैजना नै टिमको रमाइलो नै हुनुहुन्छ, राम्रो नै हुनुहुन्छ, एकअर्कालाई सपोर्ट गर्ने खालको नै हुनुहुन्छ, भाइब्स राम्रो नै छ।
है, जस त्यो एउटा माहौल जहाँ चाहिँ कहिले जाउँ कहिले जाउँ जस्तो हुन्छ सबैजनामा, त्यस्तो लाग्छ होइन?
त्यो हुन्छ। जस्तो होइन टिमभित्र पोलिटिक्स हुन थाल्यो भने त्यो जति ब्याड केही नै होइन क्या। जस्तो टक्सिक माहौल हुन थाल्यो भने अनि त्योवाला जस्तो कतिपय जस्तो अरू अरू प्रोजेक्टहरू हेर्दा पनि त्योवाला माहौल देखेर आएको छु मैले। अनि त्यो कुराहरूमा हामी सचेत थियौँ सबैजना, किनभने सबैजना काहीँ न काहीँ गरिसकेको मान्छेहरू हुनुहुन्छ, एक्सपिरियन्स बोकेको मान्छेहरू हुनुहुन्छ। के गर्दा टिम राम्रो हुन्छ, के गर्दा हुँदैन भन्ने सबैलाई थाहा छ। जस्तो विकी दाइलाई पनि थाहा छ, श्रद्धा दिदीलाई पनि थाहा छ, मलाई पनि थाहा छ, अनि विकासलाई पनि थाहा छ। हामी त्यो सबैजना बसेर सिलेक्ट गर्दा नै हामी हरेक कुराहरू हेरेर, जस्तो मान्छेको प्रोफाइल हेऱ्यौँ होला, मान्छेको ट्यालेन्ट हेऱ्यौँ होला, यो मान्छेले गर्न सक्छ कि सक्दैन हेऱ्यौँ होला, अनि उसको हेबिटहरू पनि हामीले बुझेर नै सिलेक्ट गरे हो।
ओके, जे होस् त्यसको आउटपुट राम्रो पनि भइरहेछ।
त्यसको आउटपुट राम्रो पनि भइरहेको छ।
ओके, अब हामी एउटा सेगमेन्टमा जाउँ होइन। त्यहाँ चाहिँ तिमीले अब तिमीलाई चित्त बुझ्यो भने थम्स अप गर्नु, चित्त बुझेन भने थम्स डाउन गर्नु, प्रोपर्टी चाहिँ आफ्नै हात हो है।
ओके,
ओके, केटा मान्छे रुनु हुँदैन।
यो भनाइलाई सत्य हो कि होइन भन्नुपर्ने?
तिमीलाई मन पऱ्यो भने थम्स अप, परेन भने थम्स डाउन।
रुनु हुँदैन भन्ने त थम्स अप डाउनै होला, डाउन होला।
डाउन।
रुनु हुँदैन नै भन्ने त हुँदैन नि, रुनु त पायो होला नि त। रुनु भनेको इमोसन हो, आफ्नो इमोसनलाई लुकाउनु हुँदैन भनिन्छ मान्छेले।
तिमी कहिले रोएको छ कि छैन?
किन नरुनु नि?
कस्तो सिनारीमा?
जस्तो धेरै पटक रोएको छु म रुन चाहिँ होइन। जस्तो मैले एउटा सोचेर हिँडिरहेको छु भने सोचे जस्तो त कसैको पनि हुँदैन। अनि नहुँदै गर्दा कहिलेकाहीँ अति नै गाह्रो हुँदाखेरिमा रोइन्छ, त्यो कुराहरू रोएको छु भने।
ओके, श्रीमती भनेको जहिले पनि श्रीमानको अन्डरमा हुनुपर्छ।
यो त सबै डाउन गर्ने दिइरहनु भएको छ त।
कतिपय नेगेटिभिटीको पनि त कुरा गर्न मिल्यो नि त।
के अरे के क्वेसन थियो?
श्रीमती जहिले पनि श्रीमानको अन्डरमा हुनुपर्छ।
नो नो त
What kind of thought of you पार्टनरलाई लिएर?
श्रीमान, ओके अब बुझेँ मैले। श्रीमान र श्रीमती भनेको चाहिँ दुवैजना फिट हुनुपर्छ मेन भने चाहिँ होइन। दुवैजना एकअर्कालाई सपोर्टिभ हुनु, सपोर्टिभ त हुन्छ नै होला माया भइसके पछाडि होइन। अनि मेन भनेको चाहिँ भाइब्सहरू कनेक्ट हुनुपर्छ, अनि कम्युनिकेसन हुनु सक्नुपर्छ होला। जस्तो सुकै कुरा पनि श्रीमान श्रीमती बिच सेयर गर्न सक्यो भने चाहिँ अनि त्यो को डाउन कोमा अप भन्ने हुँदैन होला, दुवैजनासँगै उठ्ने थट नै राख्नु सक्नुपर्छ।
एक्ज्याक्टली, इक्वली सपोर्ट गर्ने र इक्वली अगाडि बढ्ने। केटी मान्छेको रुद्र घन्टी हुँदैन।
त्यो अब यसमा चाहिँ
तिमीले अप गर्छौ होला जस्तो लागिरहेको छ कि मलाई।
सोच्नु पर्ला जस्तो लाग्यो। तर रुद्र घन्टी मतलब ओके,
होइन, तिमीलाई के अरे हो सुन न, हो जस्तो पनि लाग्यो, होइन जस्तो पनि लाग्यो भने तिमीले यस्तो गर्न सक्छौ इक्वल।
जस्तो रुद्र घन्टीको अर्थ अब यसको के हो भने भनेको कुरा रहँदैन भन्ने हो, मनमा कुरा रहँदैन भन्ने हो।
मनमा कुरा, यस, अँ अँ
यो चाहिँ सत्य हुनसक्छ, ल हुनसक्छ।
हुनसक्छ।
प्राय मान्छेहरू चाहिँ नरहने हुनसक्छ।
ओके, तर मैले डिसएग्री गर्छु है यो कुरामा चाहिँ, एज अ फिमेल।
त्यो त तपाईँकै छैन।
छैन होला, तिमीलाई के लाग्छ ल भन।
ओके, छैन होला।
तर म धेरै चिजहरू राख्न सक्छु नि त, मेरो प्राइभेट चिजहरू तिमीलाई थाहा छैन होला नि त, कति चिज त सस्पेन्सियल लाग्छ होला नि त होइन, सस्पेन्सियस।
होइन, जस्तो मलाई आफ्नो मात्रै होइन, प्राइभेसी चाहिँ हरेकको मेन्टेन गरिदिनुपर्छ जस्तो लाग्छ कि। प्राइभेसी मेन्टेन जरुरी हुन्छ, किनभने जस्तो मैले तपाईँसँग केही कुरा सेयर गरेको छु भने म त तपाईँसँग क्लोज लागेर कुरा सेयर गरेको हो नि त।
एक्ज्याक्टली।
थर्ड पर्सनसँग त मलाई क्लोज लाग्यो त उसैसँग भन्थेँ होला नि त। अनि तपाईँले गएर त्यो थर्ड पर्सनलाई अर्को कुरा सुनाइदिँदाखेरिमा चाहिँ त्यो उसको लागि पनि नराम्रो भइदिन्छ।
अँ अँ अँ
अनि त्यो भएर प्राइभेसी जरुरी हुन्छ जस्तो लाग्छ, प्राइभेसी चाहिँ मेन्टेन गरिदिनुपर्छ हरेक कुराहरू।
एकअर्काको प्राइभेसीलाई चाहिँ जहिले पनि मध्यनजर।
रुद्रघन्टी केटीको मात्र होइन, केटाहरू पनि हुन्छ त्यस्तो नभएको वालाहरू, तर अब यसमा थम्सअप गरेँ मैले।
Oh my God, केटाको हुँदैन भनेपछि खासमा यो यस्तो हो जस्तो पहिला पहिलाको भनाइहरू हो नि त होइन, त्यो चिजहरू लिएर आएको।
कति केटाहरूको हुँदैन त्यो, केटा र केटी भन्दा पनि संस्कारमा भर पर्छ होला, कसरी हुर्किएको छ, उसको स्कुलिङ कस्तो छ भन्नेले फरक पार्छ होला। त्यो नहुनेहरू पनि हुँदा राम्रो जस्तो लाग्छ मलाई। प्राइभेसी मेन्टेन नगर्ने मान्छे चाहिँ मलाई मन पर्दैन।
ओके, एकचोटि आएका केही कन्ट्रोभर्सीहरू पछि तिमीलाई लागेको थियो म अब कमेडी फिल्ड नै छोडिदिन्छु?
त्यो त लागेको थिएन। ए थम्सअप र डाउन थियो होइन।
डाउन? ओके, आत्तिको चाहिँ थियो?
म कमेडीबाट चाहिँ कहिले पनि आत्तिन्न। जस्तो म आफूलाई गर्न सक्छु भन्ने जहिले पनि लाग्थ्यो, तर कहिलेकाहीँ चाहिँ किन स्लो भइरहेको छ जस्तो चाहिँ लाग्दिन्थ्यो। अनि कहिलेकाहीँ चाहिँ अब के गर्ने भन्ने चाहिँ हुन्छ। अनि तर म गर्न सक्दिनँ कि भन्ने चाहिँ कहिले पनि लाग्दैन कमेडीमा चाहिँ।
ओके, नेक्स्ट वान, कमेडी दरबारमा म जतिको क्यापेबल कोही पनि छैन भन्ने लाग्छ?
लाग्छ त्यो त हुँदैन। जस्तो
थम्स डाउन थम्स अप पनि गर्नुपर्छ है।
ओके, होइन, जस्तो म यसमा त एक्सप्लेन गर्छु।
पहिला यस्तो गरेर अनि एक्सप्लेन गर्नु।
क्यापेबल, ओके ल, ओके, त्यो लाग्दैन होइन।
डाउन।
जस्तो किनभने एउटा सो चल्नको लागि एकजनाले सो चलाउने होइन, सबैजनाको टिम राम्रो हुनुपर्छ, सबैजनाको टिमवर्क हो यो कुराहरू।
अफकोर्स।
अनि सबैजना नै आफ्नो अडियन्स छ सबैजनाको, सबैले एक्सेप्ट गरिराख्नु भएको छ। कहिले कुन टाइममा कसको अडियन्स बढी हुनु होला, कहिले कसको अडियन्स बढी हुनु होला, त्यो आफ्नो ठाउँमा छ। सधैँभरि एउटैको राम्रो हुँदैन, कहिले बिग्रिन सक्छ त्यो कुराहरू, तर सबैजनाको टिमवर्क हो।
पछिल्लो टाइममा हुन्छ नि मेरो काम देखेर जेलेस हुने धेरै रहेछन् है भन्ने लागिरहेछ।
नो, त्यस्तो होइन, जेलस हुने होलान् नहोलान् त्यतातिर चासो दिन थाल्यो भने म आफू ब्याक हुन्छु, अनि मलाई कसले के सोचिरहेको छ भनेर म चाहिँ सोच्दिनँ।
ओके, जस्तो जेलेस हुने पोइन्ट आयो र यी मान्छेहरूको चाहिँ के कुराले तिमीलाई जेलेस बनाउँछ तिमीले भन्नुपर्छ है त।
ओके,
फर्स्टमा सुमन कार्की।
जेलस चाहिँ हुँदैन होइन, तर मलाई उसको लोभ लाग्ने, लोभ नै अब जेलस भनिँदैन है, लोभ लाग्ने कुरामा चाहिँ उसको कमेडी मात्रै राम्रो होइन, उसको पर्सनल हेबिटहरू पनि राम्रो छ, उसले मेन्टेन राम्रो गर्छ आफ्नो मेन भने चाहिँ personality राम्रो छ।
अँ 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 Behaviour, exactly, personality, personal behaviour.
ओहो,
ओके, भनेको त्यो एउटा पर्सनल बिहेभियरको स्किल चाहिँ।
मलाई अहिलेको पुस्ताको सबैभन्दा राम्रो ओभरअल प्याकेजमै राम्रो लाग्ने कमेडियन सुमन कार्की हो।
ओके, त्यसो भए अब म्याकुरी कम्पेरिजनमा न्युज पनि आइरहेको थियो है हिजो अस्ति मात्रै देखिरहेको थिएँ मैले।
म्याकुरीको ओके
What was that?
Okay okay, होइन, म्याकुरीको जस्तो न्युजको कुरामा त अब उहाँहरूले कसरी लेख्नुभयो, उहाँहरूले लेख्ने कुराहरू, उहाँहरूले आफ्नो काम गर्नुभएको छ, हामी आफ्नो काम गर्छौँ, त्यसमा बोल्नु छैन।
तिमीलाई के कुराले जेलेस हुन्छ म्याकुरीको?
म्याकुरीको जेलस हुनुपर्ने कुरा अथवा म्याकुरीको लोभ लाग्ने कुरा भनेको चाहिँ उसले यत्रो धेरै कन्ट्रोभर्सीहरू आयो, यसमा पनि उसले काम चाहिँ कहिले पनि रोकेन, त्यो चाहिँ राम्रो लाग्यो मलाई।
काममा चाहिँ कहिले पनि इफेक्ट पर्न चाहिँ दिइरहेको छैन है।
काममा कम्प्रोमाइज गरेन, यत्रो आउँदा पनि काम कन्टिन्यू नै थियो उसको।
Okay, Sajan Shrestha.
Energy
Laughter.
Energy energy laughter होइन, सबै इनर्जी नै रमाइलो छ दाइको
ओके, खतरा छ है सर चाहिँ मान्छेले हुन्छ नि हँसाएर नै मान्छेलाई टुवा पारिदिरहेको छ कि हाँसेरै।
इनर्जी। आउँदा नै त्यो भाइब्सहरू ओ वाला त इनर्जी कहिले लो देखिँदैन सजन दाइलाई चाहिँ,
अफकोर्स त्यो एउटा एकदम इनर्जी ब्यालेन्स गर्न सक्ने खुबी पनि चाहिँदो रहेछ है मान्छेमा चाहिँ।
त्यो छ। हो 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 हो
हामी त कहिले केही अलिकति के हुने बित्तिकै म त मेन्टली एकदम टायर्ड फिल भइरहेको हुन्छ कि।
ओहो, होइन, दाइसँग कुरा गर्दा दाइको अरू स्टोरीहरू पनि छ होइन, आउन चाहिँ जस्तो दाइ पनि कहिलेकाहीँ थकित भएको स्टोरीहरू छ, जस्तो केही कुराबाट थाकेको स्टोरीहरू छ, तर पनि दाइको इनर्जी चाहिँ जहिले पनि सेम हुन्छ, त्यो चाहिँ राम्रो कुरा हो।
ओके, हिमेश पन्त।
हेमेश पन्तमा लोभ लाग्ने उसको कनेक्सनहरू
मैले जेलेस हुने भनेर छु, पुरै ब्यालेन्स गरेर होइन,
होइन, जेलस त साँच्चै होइन, जेलस किन हुनु, जेलस त किन हुनु, अनि जस्तो उसको राम्रो लाग्ने कुराहरू अथवा उसबाट त्यो कुरा लिन पाए हुन्थ्यो भन्ने कुराहरू चाहिँ उसको पहुँच धेरै माथिसम्म छ, त्यो ठुलो कनेक्सनहरू,
त्यही पोइन्ट अफ भ्यूबाटै हो। ओके, अँ अँ पोजिटिभिटी पनि छ है हिमेशमा, मलाई त्यस्तो लाग्छ।
कनेक्सनहरू ठुलो छ।
राम्रो मतलब ब्यालेन्स गर्न सक्ने खुबी चाहिँ हिमेशमा पनि छ जस्तो लाग्छ कि रिलेसनहरूलाई लिएर चाहिँ होइन। अहिले कमेडी दरबारमा तपाईँहरूले राम्रो सँगै काम गरिरहनु भएको छ नि त होइन।
हो हो हो,
Okay, next one Meksem Gaudel
Meksem Gaudel, मेक्समको मलाई अलिकति मनपर्ने युनिक कुरा क्यारेक्टर एक्सप्रेसनहरू छ उसको, फेसियल एक्सप्रेसनहरू, फेसको एक्सप्रेसनहरू।
हो। ओके,
मलाई कमेडीमा फेसियल एक्सप्रेसन भएको कमेडियन ऊ लाग्छ।
भरतमणि पौडेल
भरतमणि पौडेल रिजर्भ,
है, मान्छेले यार अहिले त हाम्रै सर्कलको मान्छेहरू सबले मार्केट खाइरहेको रहेछ त। Okay, last one Kailash Karki
Kailash Karki, सबै राम्रै छ कैलाशको पनि, स्पोन्टेनियस कुराहरू होला, स्पोन्टेनियस
है, कन्टेन्टको उसमा चाहिँ। ओके, अब चाहिँ क्विक आन्सर दिनुपर्ने हुन्छ है त। एक्सको बारेमा सम्झिने एउटा कुरा।
यसको बारेमा केयरिङ, केयर भनौँ, तर केयरिङ त सबैजना हुन्छ, तर जस ओके।
केयरिङ नेचर। ओके, करियरमा अघि बढ्दै जाँदाखेरि पटक पटक फेस गरेको एउटा कुरा, एउटा अप्ठ्यारो
मलाई हेल्थले चाहिँ पटक पटक चाहिँ तनाव दिइरहेको थियो, ब्रेक भइरहेको हुन्थ्यो हेल्थको कारणले चाहिँ।
हो, हेल्थ इस्यु थियो।
जस्तो मेरो दुई पटक त मलाई अपरेसनले रोक्यो, जस्तो मलाई कमेडी च्याम्पियनको वाइल्ड कार्डमा नजानु पनि मलाई अपरेसनले रोकेको थियो।
ए
अनि त्यो कुराहरू हो, हेल्थ होला अलिकति।
है। ओके, एकदमै कन्ट्रोभर्सी र एकदमै चर्चामा आएको एउटा कुनै लाइन तिम्रो आफ्नै
मेरो त्यस्तो के छ हौ, मेरो भयङ्करै कन्ट्रोभर्सी छ र त्यस्तो
चर्चामा आएको अथवा ट्रोल भएको भन्दा पनि भयो।
चर्चामा आएको त त्यो चिप्ल्याउने अङ्कल भन्ने नै होला, प्रकाश सुवेदीको त्यो भयो होला, त्यही नै होला।
आदरणीय दर्शक पनि नमस्कार होला, एकचोटि गरेर सुनौँ न।
पोडकास्टमा त के गर्नु यो। तपाईँ धेरै ग्रो गरिसक्नुभयो त हौ पत्रकारितामा।
स्टेजमै गर्ने हो कि के फ्रीमा चाहिँ गर्ने मान्छे छैन?
होइन, पत्रकारितामा धेरै ग्रो गरिसक्नुभयो त, अहिले आएर एउटा क्यारिकेचर गरिदिनुहोस्, गीत गाइदिनुहोस् त किन भन्नुहुन्छ?
नर्मल्ली चाहिँ भन्दिनँ, तर त्यसरी सटायर पनि हान्नु पर्दैन थियो होइन।
होइन, यति भनेपछि बच्न पाइयो नि त।
कुनै ठाउँमा गएर किन आएछु भनेर एकदमै गिल्ट भएको छ?
भनेको कस्तो कस्तो ठाउँ
जस्तो तिमी यहाँ आयौ कति बेला निस्क्यौ जस्तो हुन्छ नि, एनिवेयर लाइफमा।
भनेको यही मिडिया लाइनको ए जहाँ पनि किन आएछु छ होला कि छैन होला कि ठ्याक्कै याद चाहिँ आएन मलाई।
त्यस्तो कहिले हुन्छ कि हुँदैन? कहीँ गयो भने एकदम आत्तिएर कति बेला फर्क्यौँ जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो साह्रो त नहोला, तर भएको भए पनि मलाई याद चाहिँ आएन है अहिले चाहिँ ठ्याक्कै।
ओके, तिमी फिटनेसमा जिममा पनि एकदमै धेरै फोकस छौ, ध्यान दिन्छौ होइन, I know लुक्समा ध्यान दिन्छौ।
कहिले काहीँ जान्छु, कहिले काहीँ जान्छु, कहिले काहीँ जान्छु म।
सो फिटनेसलाई लिएर अडियन्सलाई एउटा सजेसन दिनु पऱ्यो अथवा टिप्स दिनु पऱ्यो भने?
सजेसन, दुध चिया चिनी नहालेको खानुहोस्, अथवा चिया सकेसम्म नखानुहोस्, खाइहाले पनि चिनी नहालेको खानुहोस्।
दुध चिया? एक्ज्याक्टली, चिनी हाल्यो भने चाहिँ त्यो विष हुन्छ भनेर भन्दो रहेछ है। ओके, नचाहिने एउटा कुरा जुन चाहिँ अनावश्यक रूपमा चर्चामा आयो।
त्यस्तो धेरै चर्चामा म त भर्खर भर्खर अलिअलि आउनु लागिरहेको छु।
नो, मैले त कति धेरै देख्छु त यार, तिमी कस्तो, तिमीले त क्यालकुलेटै गरिरहेको छैनौ क्या?
नचाहिने कुरा
जुन चाहिँ नेसेसरी नै थिएन के।
त्यो अस्ति उकेराको न्युज
ए
त्यो के आयो आयो तर त्यो के आयो, किन आयो, कसरी आयो, कसले भनेर आयो, केही थाहा छैन।
त्यो त ब्याकफायर भयो जस्तो लाग्छ मलाई। किन त्यो ओके, यो यहीँ सकौँ यो सेगमेन्ट होइन। त्यो कम्पेरिजन चाहिँ किन थियो अलिकति डिटेलमा कुरा गरौँ कि जस्तो अडियन्सले म्याकुरी मन पराइरहेछन्, सुन्दरले चाहिँ नयाँ नयाँ क्यारेक्टर एक्सपेरिमेन्ट गरिरहेछन्, तर उनलाई मान्छेले नोटिस गरिरहेको छैन, त्यो खालको न्युज थियो होइन।
केही बुझ्यो के।
म त ट्वाँ भइरहेको थिएँ कि।
जस्तो त्यही भने जस्तो एक एपिसोडको कमेन्ट हेरेर उहाँले न्युज बनाउनु भएको छ। जस्तो न्युजै बनाउँदा पनि सबै ओभरअल सो नै हेरेर न्युज बनाएको भए राम्रो हुन्थ्यो होला सायद, त्यस्तै न्युज बनाएको भए पनि। अनि एक एपिसोडको कमेन्टहरू हेरेर अथवा एउटा कुराहरू हेरेर, किनभने कुनै पनि सो भनेको टिमवर्कले चल्ने हो, अनि टिमभित्र सबैजनाको काहीँ न काहीँ इफोर्ट हुन्छ।
एक्ज्याक्टली।
त्यहाँ कुचो लगाउनेदेखि लिएर सबैजना लाइट मिलाउनेदेखि लिएर सबैको नै सोप्रतिको माया हुन्छ। सोभित्रकै मान्छे बिच चाहिँ कन्फ्लिक्ट नगराइदिँदा राम्रो हुन्छ त्यस्ता कुराहरू चाहिँ। अनि हामी सबैजना एकअर्कामा सपोर्ट गरेर गरिरहेका छौँ भने त्यस्तो न्युजले एफेक्ट त गर्दैन, तर त्यसरी न्युज नबनाउँदा राम्रो हो।
है, त्यस्तो न्युजहरूले आफूलाई इमोसनली, तर तिमीले सेयर गरिरहेको थियौ फेरि होइन?
त्यस्तो त गाह्रो बनाउँदैन, गाह्रो त के आयो ठिकै छ। सेयर त जस्तो होइन, मैले सेयर गर्नेवाला थिइनँ, मैले न्युज आएको पनि थाहा पाएको थिइनँ। पहिला म्याकुरीले सेयर गरिसक्नु भएको रहेछ, अनि म्याकुरीले मलाई पनि मेन्सन गरेर सेयर गर्नुभएको रहेछ, अनि मैले हेरेँ।
ए ओके।
अनि त्यस पछाडि चाहिँ म्याकुरीले सेयर गरिसकेको कारणले चाहिँ मैले पनि सेयर गरेँ हो। म्याकुरीले नगरे भए म पनि गर्थिनँ। अनि म्याकुरीले गरिसके पछाडि अनि म चाहिँ फेरि त्यो मनमा लेखेर बसेको छु कि जस्तो देखिन्छ होला है भन्ने आधारले मात्रै सेयर गरेँ हो मैले, नत्र म त्यस्तो न्युजहरूलाई चाहिँ म पुष्टि गर्न चाहदिनँ।
ओके, एउटा कुरा तिमी मान्छेको जस्तो अगाडि बढ्दै जाँदाखेरि अलिकति जेलेस हुनेहरू, अट्याक गर्नेहरू पनि त्यस्तो धेरै मोमेन्टहरू आउँछ भनेर भन्छ नि होइन, त्यो अट्याकहरू चाहिँ बढ्दो रहेछ भन्ने लाग्छ कि लाग्दैन केही चिजमा?
हो होइन, त्यो लाग्छ। जस्तो तपाईँ आफैले पनि भन्नुभयो नि त, अगाडि बढ्दै जाँदा अट्याक हुन्छ भनेपछि अगाडि बढ्दै जाँदा अट्याक भइरहेको छ भने त म अगाडि बढिरहेको छु भनेर सोच्ने होला।
एक्ज्याक्टली, मैले केही चिज अचिभ गरिरहेको छु र नै यो चिजहरू।
हो, जस्तो उहाँहरूको आफ्नो काम गर्नुहुन्छ, हामी आफ्नो काम गर्ने हो। बाहिरतिर धेरै सोच्न थाल्यो भने, जस्तै मलाई यो मिडियाले त यसरी पेल्यो यार, यो त गलत गर्यो यार भनेर बोल्न थाल्यो भने त फेरि म अर्कोतिर रुममा लिन्छु होला। म आफ्नो काममा नै फोकस हुनुपर्छ होला।
एक्ज्याक्टली।
त्यो त्यही नै लाग्छ।
मान्छेको नेचर हुन्छ अरे, कोहीले मनदेखि सोध्छ अरे, कोहीले दिमागदेखि सोध्छ अरे होइन। यो दुइटा क्याटेगोरी मध्ये चाहिँ कुन क्याटेगोरीमा पर्छौ तिमी?
म जस्तो म एउटा काममा फोकस भयो भने चाहिँ एउटा काममा फोकस हुन्छु होइन, म धेरै दायाँ बायाँ चाहिँ सोच्दिनँ। अनि पहिला म धेरै दिमागले सोच्थेँ, अनि आजभोलि चाहिँ मनलाई पनि युज गर्न थालेको छु।
दिमागको भन्दा मनको डिसिजन चाहिँ स्ट्रङ हुन्छ भन्छन् है।
हो, दिमागको चाहिँ सर्ट डिसिजन हुन्छ, कहिलेकाहीँ चाहिँ त्यो घातक नै भइदिन सक्ला। अनि फ्याट फ्याट डिसिजन हुन्छ, कहिले राम्रो फ्याटै राम्रो नै हुन्छ, कहिले फ्याट्ट नराम्रो हुन्छ। अनि मनले चाहिँ धेरै बेर लिएर सोच्यो भने चाहिँ राम्रो हुन्छ।
कतिको हुन्छ नि एक्सपेक्ट गरेको कामहरूबाट चाहिँ सोचे जस्तो रिजल्ट नआएको पनि कति मोमेन्ट हुन्छ, इभन स्टेजकै कुरामा होस् अथवा कसैले ल अब यो हामीसँगै काम गर्ने है भनेर पछि नगरेको मोमेन्ट होस् होइन, त्यो खालको रिजेक्सन र फेलियरहरूले चाहिँ आफूले आफूलाई कतिको स्ट्रङ बनाउँदो रहेछ,
त्यो त हुन्छ, त्यो त हुन्छ, हुन्छ हुन्छ, त्यो पनि हुन्छ। त्यस्तो त कति हुन्छ हुन्छ। जस्तो त्यो धेरै नै हुन्छ। जस्तो रिजेक्सन त मैले त कहिले खायो होला होइन, जस्तो कहाँ कहाँ पुगेको छैन होला हौ म।
त्यो भएको छ जस्तो लाग्छ कि मलाई। कसम।
आम्मामा, म फर्स्टमै मिडिया यति धेरै मिडिया धाएको छु मैले काठमाडौँको होइन, लगभग धेरै नै मिडिया धाएको छु म कामको लागि। अनि प्रायः त रिजेक्सनै थियो होला नि होइन। अनि कति ठाउँमा डमी खिचियो, के के भएर रिजेक्सन भनेको मतलब त्यो धेरै कुराहरू हुँदो रहेछ। उता मार्केटिङको होला, कति म गएको मिडिया नै सकिएर बन्द भएर हिँडेँ, त्यो कति के भयो। अनि त्यो जस्तो त्यहाँ एक त स्यालेरीहरू टाइममा नहुने हुन्छ, अनि त्यो हुने बित्तिकै कता कता कामहरू आफै त्यहाँकै मान्छेहरू म्यानेजमेन्टकै मान्छेहरूले काम गर्ने इनर्जी नभइरहेको हुन्छ, अनि उहाँहरूकै काम कुनै पनि त्यो नभइराखेको हुन्छ, धेरै कुराहरू हुन्छ।
मिडिया हाउसको प्रब्लम त्यो पनि छ कि फेरि है।
अनि मलाई आफूले खास गाह्रै बनाएको चाहिँ कहाँ थियो भने जस्तो मैले अघि भने नि कबाट कमेडी भनेर त्यो ल्याउनको लागि म अति नै लाग्यो अब म होइन।
अँ अँ अँ।
अनि त्यो गर्न नसक्दा चाहिँ अलिकति गाह्रो भइरहेको थियो मलाई, किनभने त्यसमा म मात्रै जोडिसकेको थिइनँ, मसँग टिम नै बनिसकेको थियो, त्यो सबै टिमलाई नै मैले भन्नुपर्छ। अनि तर बुझ्न त बुझ्ने टिम हुनुहुन्थ्यो, किनभने सबैलाई थाहा नै भएको कुराहरू हो। कति धेरै सोहरू अनाउन्स हुन्छ हुँदैन, धन्न अनाउन्स चाहिँ गरेको थिइनँ मैले, बाहिर कसैलाई पनि थाहा चाहिँ थिएन, किनभने त्यो हुन्छ हुँदैन ग्यारेन्टी त हुँदैन, तर मैले आफ्नो तर्फबाट चाहिँ लागि परेको थिएँ।
अँ अँ।
अनि त्यो भएन त त्यो फेरि भोलिका दिनमा त्यो हुन्छ नै, त्यो भएर मैले नाम चाहिँ अहिले पनि भन्दा फरक पर्दैन भने, किनभने भोलि फेरि म यही नाममा कुनै न कुनै सो चाहिँ ल्याउँछु,
यति पब्लिस गऱ्यो भने अर्कोले ल्याउनु पनि सक्दैन फेरि बाटो मान्छे होइन।
काहीँ न काहीँबाट आउँछ।
ओके, धेरै हन्डर ठक्कर खायो भने आफू स्ट्रङ पनि भइन्छ नि त फेरि होइन लाइफमा। कतिको हन्डर ठक्कर खाएँ अथवा कतिको दुःख लेखाएर चाहिँ मेरो भागमा जस्तो लाग्छ अहिलेसम्मको फेजमा आइपुग्दा?
त्यो त तपाईँहरूले पनि देख्नु भएको छ होइन। अब जस्तो मैले यति धेरै दुःख गरेँ, म यहाँ जाने अन्डर खाएँ ठक्कर खाएँ भनेर सोच्न थाल्यो भने चाहिँ त्यो मलाई नै विकनेस हुन्छ होला, मलाई नै गाह्रो बनाउँछ होला। अनि पास्टलाई धेरै सम्झेर टेन्सन लिएर चाहिँ बस्दिनँ, अनि अबको प्लानिङहरू म कसरी अगाडि बढ्नुपर्छ भन्ने सोच्छु, अनि प्लानिङहरू छ अनि लागि नै पर्ने हो।
तर मैले तिमीलाई जति चिनेको छु नि, एउटा ट्यालेन्टको हिसाबमा, एउटा पर्फर्मरको हिसाबमा चिन्दाखेरि चाहिँ तिम्रो यो हाइप भनेको चाहिँ अझ 2 वर्ष अगाडि नै हुनुपर्थ्यो भन्ने लाग्छ कि मलाई चाहिँ। थोरै ढिला भयो जस्तो लाग्छ कि, किनभने तिमीले गर्न सक्छौ नि त होइन, त्यो थाहा छ नि त। कति हाम्रो सर्कलमा पनि हुन्छ नि त, योभन्दा पनि अगाडि पुगिसक्नुपर्ने मान्छे हो है यो त भन्ने खालको कुरा चाहिँ हुन्छ नै कि। त्यो अब हामीले देखेको कुरा हो। अब फेरि कुनै पनि कुराहरू चाहिँ जहिले लेखेको छ, जहिले साइड जोड्छ त्यसले मात्र आइपुग्छ भन्ने पनि छ।
होइन, त्यही भने टाइमिङहरू चाहिन्छ। जस्तो अहिले पनि म भयङ्कर भएँ भन्ने नै होइन, जस गरिराखेको छु, अनि जस गरिराखेको छु, दर्शकले एक्सेप्ट गर्दै हुनुहुन्छ, अझ मैले अझ दर्शकलाई कसरी रिझाउनुपर्छ भन्नेमा काम गर्ने हो।
राम्रो भइरहेछ।
अनि त्यही हो, त्यही अनुसार गर्दै नै छु, हेर्दै जाउँ। अनि ठक्करहरू त खाइन्छ, ठक्करहरू धेरै नै खाइयो पनि, अनि त्यसलाई सोचेर चाहिँ बस्दिनँ।
एक्सेप्टेन्स कतिको जरुरी छ लाइफमा? कतिको एक्सेप्ट
एक्सेप्टेन्स चाहिन्छ, जस्तो सन्तुष्टि चाहिँ चाहिन्छ, आफूले एक्सेप्ट गर्नु सक्नुपर्छ जस्तो, अनि आफ्नो विकनेसलाई पनि एक्सेप्ट गर्नु सक्नुपर्छ होला, अनि एकदम जरुरी छ।
कतिको एक्सेप्ट गर्न सक्छौ आफ्नो मिस्टेकहरू अथवा आफ्नो विकनेसहरू चाहिँ?
सक्छु, म सक्छु। जस्तो मलाई तपाईँले नेगेटिभ केही कमेन्ट गर्नुभयो भने चाहिँ म चाहिँ त्यसलाई सोध्छु, जस्तो यसले मलाई मेरो नराम्रो भने यार भन्ने चाहिँ म चाहिँ कहिले पनि सोध्दिनँ, त्यो स्टार्टिङदेखि नै थियो।
अह। अँ।
अनि म पोजिटिभ कमेन्ट भन्दा नेगेटिभ कमेन्ट गरिदिँदा चाहिँ खुसी हुने मान्छे हो।
नेगेटिभ गर्दा खुसी हुने हो?
हो, तर औँल्याएर गर्नु पऱ्यो भनेको मतलब नेगेटिभ भनेको यत्तिकै गाली गरेर त्यस्तोवाला होइन कि, जस्तो मेरो कमजोरी औँल्याइदिँदा चाहिँ म खुसी हुन्छु, किनभने यो चाहिँ मेरो मान्छे रहेछ है जस्तो लाग्छ मलाई चाहिँ, किनभने मेरो भलो चिताएको भएर मेरो कमजोरी भन्दै हो।
किन? अह। अह। अँ, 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 अँ। जेन्युनली नै नेगेटिभली, मतलब नेगेटिभ कुरामा सजेसन।
हो, जेन्युनली नेगेटिभ भन्यो भने चाहिँ जस्तो कतिपय मान्छेहरू हुन्छ नि कमजोरीहरू औँल्याइदिँदाखेरिमा रिसाउँछ कि भन्ने लाग्छ मान्छेलाई, म चाहिँ रिसाउँदैन। जस्तो कमजोरी औँल्याइदिएको छ भने चाहिँ मेरो भलो चिताएको हो, तिमीले यो चाहिँ गर है, यो चाहिँ तिम्रो अलिक बढी भइरहेको छ है भन्ने कुराहरू आयो भने चाहिँ म सोध्छु, अनि त्यसपछि फेरि म आफूले त्यो भिडियो हेर्छु, अनि हो रहेछ है भनेर म सक्दो आफ्नो साइडबाट कन्ट्रोल गर्ने ट्राई चाहिँ गर्छु, सुधार्ने चाहिँ ट्राई गर्छु।
कमजोरीहरू सुधार्ने त्यो एउटा कोसिस चाहिँ गर्ने बानी छ। करियर ओरिएन्टेड मान्छे त हो होइन, कतिको फ्यामिली ओरिएन्टेड मान्छे हो त तिमी?
फ्यामिली ठिकै टाइम मैले अहिले चाहिँ धेरै दिन त पाएको छैन, तर फ्यामिलीसँग के गर्नुपर्छ, कति टाइम दिनुपर्छ भन्ने हिसाबले चाहिँ सोध्छु नै।
अह।
अनि मेरो अबको प्लानिङ भनेको नै मलाई 2 वर्षभित्र घर बनाउनु छ भन्ने हो।
ओ,
अनि त्यो प्लानिङको लागि म कसरी लाग्नुपर्छ, के लाग्नुपर्छ भन्ने हिसाबले लागि नै रहेको छु।
फाइनेन्सियली पनि आफूलाई ग्रो गर्न पर्यो होइन,
किनभने मलाई मम्मी र बुवालाई काठमाडौँमा ल्याउनु छ,
त्यो एउटा चाहिँ छ ड्रिम भनौँ न।
त्यो चाहिँ छ नि मलाई। अहिले मैले सोचेको नै त्यति नै हो मेन भनेको चाहिँ, किनभने अब धेरै समय भइसक्यो अनि हामी टाढा टाढा बसिराखेका छौँ, अनि दाई हुनुहुन्छ, म छु, अब दाई पनि अनि त्यस पछाडि अब कुन दिन विदेश जानुहुन्छ होला, अनि दाई र फ्यामिलीको बुवा मम्मीको टाइम स्पेन्ड कम हुन्छ कि, यो कुराहरू।
दुईजना मात्रै हो दाजुभाइ, दिदीबहिनी?
दाजुभाइ दुईजना हो, अनि दिदी हुनुहुन्छ एकजना, अनि यो कुराहरू चाहिँ हो।
ए ओके, तिमी चाहिँ कान्छो हो? अँ।
अनि यी कुराहरू सोचेर चाहिँ मलाई अनि अब 2 वर्षभित्र चाहिँ जसरी नै घर चाहिँ बनाउनु पर्छ है भन्ने चाहिँ लागिरहेको छ मलाई।
अँ, तिम्रो दाइ पनि मार्केट के अरे मिडिया फिल्डमै हो, एडिटिङमा हो?
मिडियामै हुनुहुन्छ, एडिटिङमा हुनुहुन्छ, अहिले चाहिँ स्वास्थ्य मन्त्रालयमा हुनुहुन्छ।
ए ओके, एकचोटि भेट भएको थियो, कसले मलाई सुन्दरको दाइहरू चाहिँ म त सरप्राइज भएको थिएँ कि, कति पहिलादेखि देखिरहेको मान्छे मलाई चाहिँ थाहा नै थिएन कि।
हो हो हो
अनि उहाँले के अरे सुन्दरको दाइ भन्नुभयो, अनि सुन्दर त मेरो भाइ हो त भन्दै थिएँ कि मैले। त्यो खालको फिल हुन्छ नि त होइन, जस्तो तिमीलाई चाहिँ त्यत्रो वर्षदेखि चिनिरहेको, उहाँलाई चाहिँ चिनिरहेको रहन्छु।
होइन, हो त्यही हो।
भने अघि नै पनि हाम्रो कुरा भयो नि, जस्तो रेडियो अडियोमा अथवा हामी त्यहीसँगै काम गर्दाखेरि त्यो पनि भाइब्स पनि रमाइलो थियो।
तर तिमीले भन्दैन रहेछ नि त फेरि दाइ पनि यसरी नै काम गर्नुहुन्छ भनेर होइन?
होइन, त्यो सबै कुराहरू भन्दै हिँड्ने कुरा नै हुँदैन होला हो, किन्तु सुनाउँदै हिँड्नु
कस्तो मान्छे रहेछ।
होइन हो त। अब कसरी भन्दै हिँड्नु हो, ल मेरो दाइ नि यहाँ हो है ल भन्दै हिँड्नु त कुरा होइन नि त।
तर भनिन्थ्यो होला जस्तो पनि लाग्छ कि लाग्न त एउटै फिल्डमा भइसकेपछि एउटै सर्कलमा मैले हाम्रो मनोज दाईहरूकोमा भेटेको थिएँ कि।
खै मलाई चाहिँ त्यस्तो कुराहरू चाहिँ लाग्दैन। म जस्तो नि हरेकको आफ्नो प्राइभेसी हुन्छ जस्तो लाग्छ क्या। तपाईँले मेरै प्रोफाइलहरू चेक गर्नुभयो भने पनि मैले कहिल्यै पनि मेरो फ्यामिलीको कोही पनि मान्छेको फोटोहरू हाल्दिनँ।
तिम्रो लागि फ्यामिली के हो त? हुन्छ नि।
सब थोक हो फ्यामिली। म हारिराखेको टाइममा मैले भन्न सक्छु होला, म गएर रुन सक्छु होला। कोहीसँग केही लुकाउन नसकिने चिज हो अथवा लुकाउन नचाहने कुरा हो। अनि सबै थोक हो मेरो लागि।
कहिलेकाहीँ जस्तो आफूले एक्लो फिल गर्दा अथवा आफू इमोसनली विक हुँदाखेरि बुवा मम्मीसँग अथवा फ्यामिलीसँग दुःख देखाएको छ कि छैन, अथवा हुन्छ नि इमोसनल भएको छ कि छैन? किन?
पहिला हुन्थेँ म, अहिले चाहिँ हुँदिनँ। अब मलाई चाहिँ के लाग्छ अब भने, अब मैले फ्यामिलीलाई दुःख देखाउने एज होइन, मैले फ्यामिलीको दुःख बुझिदिनुपर्छ होला। अनि अहिले मलाई फिल हुन्छ क्या, जस्तो ल मम्मीहरूले त हामीलाई भन्नुहुन्छ होला मैले यो गरेँ तेरो लागि, अथवा मम्मीहरूले सिधै भन्न नि सक्नुहुन्छ होला, मम्मीहरू रुन नि सक्नुहुन्छ होला। बुवा कहिले मेरो अगाडि रोएको मलाई थाहा छैन क्या। एकपटक रुनु भएको छ म बिरामी हुँदा, होइन, नभए बुवा मेरो अगाडि कहिले रुनु भएको छैन, अथवा न दाइ न दिदी कसैको अगाडि रुनु भएको छैन होला। तर बुवाले कति दुःख गर्नुभएको छ होला कि, जस्तो मम्मीले भनेका कुराहरू पनि सुन्नु परेको छ, मैले भनेका कुराहरू पनि सुन्नु परेको छ, दाइले भनेका पनि सुन्नु परेको छ होला, आफन्तले भनेका कुराहरू पनि सुन्नु परेको छ होला।
एक्ज्याक्टली। हो हो।
अनि हरेक दुःख अनि कसरी यिनीहरूलाई राम्रो बनाउने भनेर पनि लाग्नु परेको छ होला। म त गाउँमा जन्मेको मान्छे हो नि त, अनि मलाई सहरमा पढाउनु पर्छ भनेर सोचेको बुवाले हो। अनि त्यो पनि सहज थिएन होला। अनि त्यो सहरमा ल्याउनु भयो, सहरमा राख्नुभयो, पढाउनु भयो। दमौलीमा थिएँ, दमौलीबाट फेरि काठमाडौँ आएँ। फर्स्टमा त बुवाकै खर्च थियो, त्यो कसरी एरेन्ज गर्नुभयो होला। अनि हरेक कुराहरू पीडा थियो होला, अथवा हामीसँगै छुट्टिँदाखेरिमा बुवालाई पनि त सहज त थिएन होला, अनि त्यो पनि लुकाउनु परेको छ होला।
एक्ज्याक्टली। आफ्नो सन्तान।
सबै कुराहरू पीडाहरू लुकाउन सक्नु भनेको चाहिँ त बुवा हो नि त। अनि अब मैले फेरि बुवा मम्मीलाई मेरो दुःख सुनाएँ भने अनि म त धेरै कमजोर हो नि त। अनि मैले चाहिँ अब बुवालाई चाहिँ मैले सहज गराउनुपर्छ होला, भन्नु हुँदैन होला बुवा मम्मीले के चाहिएको छ कसो चाहिएको छ भनेर, तर मैले चाहिँ बुझिदिनुपर्छ जस्तो लाग्छ।
रेस्पोन्सिबिलिटीले एकदमै थिचिएको मेम्बर जस्तो लाग्छ कि मलाई चाहिँ बाउ भनेको चाहिँ घरमा होइन, त्यत्तिकै पिल्लर भनेर भनिँदैन।
हो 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 त्यो भन्ने हो, त्यो भने भन्नै सक्नु हुँदैन र भन्नु पनि हुँदैन नि त। बुवा नै कमजोर भइदियो भने हामी त झन् झन् कमजोर भइन्छ भनेर सायद त्यो लुकाउने प्रेसर हुन्छ होला, त्यो भएर पनि लुकाउनुहुन्छ होला।
यस्तै यस्तै सिनारीले गर्दा नै त्यो भनाइ थियो होला कि अघि मैले जुन सोधेको थिएँ नि गेममा, केटा मान्छे रुनु हुँदैन, केटा मान्छे रुन हुँदैन यस अर्थमा किनकि त्यसले फ्यामिली कमजोर बनाउँछ।
के थियो? हो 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 हो
म नै कमजोर भयो भने फ्यामिलीले के सोध्छ भन्ने त्यो एउटा रेस्पोन्सिबिलिटीले अथवा त्यो एउटा एउटा चिजले गर्दाखेरि चाहिँ सायद त्यो अब्बल बन्न बाध्य बनाएको होला कि।
त्यो हुनसक्छ, त्यो भनाइ चाहिँ त्यसरी आएको हुनसक्छ। किनभने फ्यामिलीलाई नै होल्ड गर्नुपर्ने हुन्छ एउटा पुरुष मान्छेले चाहिँ, त्यो भएर चाहिँ हुनसक्ला।
एकदम धेरै अब हुन्छ नि जेन्डर बायसनेसको कुराहरू हुन्छ नि त होइन, विभेदको कुराहरू हुन्छ नि त, तर रेस्पोन्सिबिलिटी वाइज अनि हुन्छ नि फ्यामिलीको उसलाई लिएर हेर्दाखेरि चाहिँ केटा मान्छेहरूलाई अझ बढी भार छ नि त होइन हेर्दाखेरि चाहिँ, त्यो चिजलाई तिमीले कसरी बुझिरहेछौ?
हो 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 होइन, केटाको चाहिँ जस्तो केटाको भार मेन्टल्ली हुन्छ होला, केटीहरूको भार फिजिकल्ली हुन्छ होला।
अह अह
जस्तो आमाको दुःखहरू अथवा महिलाको दुःखहरू धेरै छ नि त फेरि। जस्तो पिरियड केटाहरू हुँदैन, पिरियड भनेको विकनेस हो, महिला हुन्छ। अनि जस्तो बच्चा 9 महिनासम्म आमाले राखेको हो, अनि त्यो बच्चा पाउन कति गाह्रो भयो होला, आफ्नो ज्यान नै जोखिममा राखेर पाएको हो।
अह अह एकचोटि मृत्यु जित्नुपर्छ
अनि त्यो भनेको त महिलाहरूको पनि त अर्को विकनेस छ नि त। जस्तो महिला इमोसनल हुनुको रिजन पनि बढी विकनेस भएर होला क्या।
सायद,
अनि त्यो कारणहरूले गर्दा पुरुष स्ट्रङ हुनुपर्छ भन्ने पनि त्यो देखिएको हुनसक्छ।
फिजिकल्ली पनि सायद त्यो स्ट्रङ त छँदै नै छ होइन कम्पेयर गर्दाखेरि चाहिँ।
फिजिकली स्ट्रङ छैन हो। अनि त्यो सबै कुराहरू इमोसनल्ली फिजिकल्ली विकनेस हुने बित्तिकै इमोसनली नै विकनेस हुन्छ मान्छे। अनि त्यो भएर महिलाभन्दा पुरुष अलिकति स्ट्रङ देखिने अथवा हुनुपर्छ भन्ने लजिक बाहिर आएको कुराहरू त्यो हुनसक्छ। तर त्यो भन्दै गर्दा केटा मान्छेले नै इमोसनहरू लुकाउनै पर्छ भन्ने होइन। बुवा पनि पक्कै पनि हरेक मान्छेको बुवाहरू कहीँ न कहीँ कहीँ न कहीँ रोएको हुन्छ होला, बाथरुममा छिरेर रुनुहुन्छ होला, बाहिर देखाएर नरोए पनि कहीँ न कहीँ चाहिँ स्योरै रुनु भएको छ होला।
अफकोर्स एकान्तमा।
त्यो कुराहरू चाहिँ छोराहरूले अथवा आफन्तहरूले अथवा कसैले कहीँ न कहीँबाट त बुझी पनि रहेको होला, बुझ्नु पनि पर्छ जस्तो लाग्छ।
जस्तो अघि तिमीले भने नि, बुवालाई काठमाडौँमा चाहिँ ल्याउन मन छ, त्यो पनि आफ्नै कमाइले घर बनाएर, टाइम पिरियड पनि राखिरहेको छ अबको 2 वर्षमा होइन।
ल्याउनु मन छ आफ्नै कमाइले। ओहो छ।
एकदम बेस्ट विसेस भन्न चाहन्छु म, त्यो इच्छा पुरा होस् पनि होइन, किनकि हामीले पनि फ्यामिलीलाई सानो खुसी दिन सक्यो भने त्यो छुट्टै खालको अचिभमेन्ट हो कि।
Thank you, thank you. हो हो।
त्यो एउटा ड्रिम छ। र केटा मान्छेलाई घरको रेस्पोन्सिबिलिटी आफ्नो ठाउँमा छ, अर्को चाहिँ बिहेको पनि दह्रो प्रेसर हुन्छ नि त होइन, तिमी फाइनेन्सियल सेटल हुनु पऱ्यो, घर बनाउनु पऱ्यो, यो यो पऱ्यो त्यो पऱ्यो भन्ने हुन्छ नि त होइन। त्यो कुरा चाहिँ कतिको प्रेसर फिल हुन्छ अथवा कसरी लिन्छौ त्यो कुरालाई चाहिँ?
बिहेको चाहिँ छैन, घरबाट त हुने छैन अहिले, त्यो त्यस्तो धेरै एज पनि पुगिसकेको छैन मेरो, बिहे नै गर्न हतारै भइसकेको चाहिँ होइन।
बिहेको लागि भन्दा पनि मेरो प्रश्न थियो, बिहेको लागि पनि आफू फाइनेन्सियल्ली स्ट्रङ हुनुपर्ने कुरा, केटा मान्छेलाई भएको प्रेसर।
ए ओके ओके ओके, अँ त्यो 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 त बुझेँ मैले, ओके।
अँ
होइन त्यो त हुन्छ नै होला, जस्तो किनभने जस्तो कसैलाई लिएर आइराखेको हो नि त, एउटा मेम्बर थपिराखेको हो, अनि कस्तो ठाउँमा हुर्किएको थियो, कसरी बस्छ, अब उसलाई पनि ह्यान्डल गर्नु पऱ्यो।
अँ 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 अँ
एकजना मान्छे थपिँदै गर्दा अर्को खर्च बढिदिन्छ, अनि एकजना आइसकेपछि अर्को दुईजना थपिएला, अनि त्यो बाटो खर्चहरू धेरै कुराहरू आउँछ होला। त्यो भएपछि फाइनेन्सियल सेक्योर हुनु त जरुरी नै हुन्छ,
स्पेसली अब जस्तो जेन्डरको कुरा गर्ने भने केटीलाई भन्दा केटालाई बढी प्रेसर देखिन्छ कि।
प्रेसर हुनसक्छ,
एउटा भनाइ पनि छ, केटा मान्छेको पर्स कहिले खाली हुनु हुँदैन अरे, किनकि ऊ फाइनेन्सियली उसँग जहिले पनि त्यो हुन्छ नि एउटा के भन्छ रेगुलारिटी चाहिँ भइराख्नुपर्छ अरे भन्ने हुन्छ।
रेगुलरली चाहिन्छ हो। त्यही भएर म पर्स नै बोकेर हिँड्दिनँ।
खाली पर्स बोक्नुभन्दा किन बोक्नु पऱ्यो भन्ने कुरा होला। ओके, बिल पे गर्ने कुरामा चाहिँ कतिको अग्रसर हुन्छ? जस्तो केटी साथी भेटेको बेलामा चाहिँ केटाहरूले तिर्नुपर्छ भन्ने,
म अलि धनी केटीहरू मात्रै हेर्छु,
जसले चाहिँ बिल पे गर्न सकोस्।
जसले बिल पे गरोस् भन्ने जस्तो होइन। जस्तो अघि के कुरा थियो अरे, अलिकति केटाहरूमा बढी जिम्मेवारी हुन्छ भन्ने कुराहरूमा चाहिँ त्यो हुनुपर्छ होला। जस्तो अघिदेखि हाम्रो कुरा भइराखेको मतलब फ्यामिलीलाई नै पुरुषले एउटा लिड गरिरहेको छ भनेको, तर फ्यामिली पुरुष मात्रै पनि छैन छन चाहिँ, जस्तो महिलाहरूले नै घरमा लगेर राख्नु भएको पनि छ, कतिले त महिलाले धान्नु भएको छ।
यस। अँ अँ।
जस्तो यसको लागि गुड इक्जाम्पल ठ्याक्कै अहिले मलाई नाम आइराखेको चाहिँ सिर्जना सुवेदी कि के हुनुहुन्छ, त्यो अमेरिकातिर कता हुनुहुन्छ, उपचारको लागि राखिराख्नु भएको छ नि।
कहाँको? ए ओके ओके ओके, सृजना।
भनेको मतलब उहाँले मायाको एउटा परिभाषा जस्तो लाग्छ मलाई उहाँहरू, जस्तो त्यो त्याग गर्नुभएको छ नि त, अथवा उहाँको लागि समर्पित हुनुहुन्छ नि त।
अँ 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 अँ।
भनेको पुरुष मात्रै होइन, महिलाहरू पनि छन् र पुरुषहरूले कति त महिलालाई लुटेको पनि घटनाहरू छ।
अह अह।
भनेको त्यो जेन्डरले चाहिँ त्यो कुराहरू त म्याटर गर्दैन होला, त्यही हो आफ्नो स्कुलिङहरूले हो, तर अलिकति बढी जिम्मेवारी हुनुपर्ने चाहिँ पुरुष हो। किनभने हामी बिहे गरेर ल्याउने हो, जाने त कमै छ नि त।
कस्तो सिस्टम छ है, अजिब लाग्दैन कहिलेकाहीँ?
जस्तो ल्याउने हो नि त, ल्याउने भनिसके पछाडि
त्यो पनि मागेर पाउने हो।
मागेर अथवा लभ, अहिले त लभ म्यारेज बढी छ, जस एकअर्काबिच कनेक्ट भएर तर आउने नै भन्ने बढी छ नि त अहिलेसम्म त।
माग्नु नि पर्दैन, तर भनेको अँ अँ, त्यही चलन छ।
अनि त्यो भइसकेपछि कसैलाई ल्याइराख्दाखेरिमा त अनि अर्काको छोरीलाई ल्याइराखेको हो, उसलाई कस्तो ठाउँमा राख्ने, कसरी राख्ने भन्ने त सोच्नु पऱ्यो नि त।
अह
त्यो कुराहरूले गर्दा अलिकति रेस्पोन्सिबल हुनुपर्छ,
अह अह। ल्याउने कुरा छ र कतै कतै त अब जाने कुरा पनि हुन्छ नि त होइन।
जाने कुरा पनि हुन्छ
घर ज्वाइँ पनि बसिरहेको हुन्छ कतिजना, मतलब घर ज्वाइँ भन्छन् तर केटाकोमा बसे पनि केटीकोमा बसे पनि उयो हो जस्तो लाग्छ है मेरो थटमा चाहिँ, अनेस्टली भन्ने हो भने।
भन्छन्। यस्तै थट भएको अर्को केटी पाए हुन्थ्यो।
होइन, त्यो घर ज्वाइँ बस्ने अप्रोच अथवा केटीकोमै बस्ने अप्रोच आयो भने कुनै टाइम बस्न सक्छौ बिहे गरेर?
ओके, जस्ट फन। ओके, होइन त्यस्तो त्यस्तो तरिकाले म सोचेकै छैन। मैले एक त अहिले बिहेको लागि सोचेकै छैन, अहिले त बिहेको लागि सोच्ने एज पनि होइन होला।
अह। तर मन मिल्ने मान्छे आयो भने भन्न सकिँदैन।
अनि त्यो त्यस्तो त्यो धेरै देशमा सोचेकै छैन मैले।
अह अह।
मेन भनेको चाहिँ बिहेको लागि जस्तो अबको थटहरू चाहिँ त्यही नै आउँदो रहेछ। जस्तो अघि तपाईँले भन्नु पनि अब गर्लफ्रेन्ड छ कि छैन भन्ने कुराहरूमा चाहिँ सोच त्यही नै आउँदो रहेछ। जस्तो मसँग एउटा प्लानिङ छ नि त, अनि त्यो प्लानिङको लागि म्याच हुन्छ कि हुँदैन उसको कुराहरू उसको, अनि त्यो म्याच नहुने मान्छे, म्याच हुने मान्छे नभेटेसम्म चाहिँ त्योवाला थटहरू पनि आउँदैन होला।
सायद
धेरै कुरा सोचिँदो रहेछ अब रिलेसनमा जोडिँदै गर्दाको कुराहरूमा चाहिँ
टाइम पनि लाग्छ अरे। फेरि एकचोटि तिमी रिलेसनसिपमा जब इमोसनली एकदमै ब्रेक भएको हुन्छ नि, त्यसपछि नेक्स्ट मुभ लिनको लागि चाहिँ एकदम टाइम पनि लाग्छ भनेर भन्छ कि।
अलिकति टाइम लाग्दो रहेछ। ओहो
धेरै किसिमको थटहरूको द्वन्द्व हुन्छ अरे कि दिमागमा होइन, अनि फेरि पनि त्यस्तै हुने हो कि भन्ने खालको एउटा डर क्रिएट हुन्छ अरे।
हो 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 हो। त्यो पिरियड चाहिँ सकियो।
सक्यो सक्यो, त्यसो भए मेन्टली एकदम रेडी हो, रेडी टु मिङ्गल।
त्यो पिरियड चाहिँ सकियो अहिले त। होइन, रेडी टु मिङ्गल चाहिँ होइन, तर जस्तो मैले भने नि अघि भने जस्तो धेरै कुरा सोचिन्छ, जस्तो सहजै ओके चाहिँ हुँदैन रहेछ।
तर मन मिल्ने मान्छे भयो भने
जस्तो पहिला धेरै सोचिँदैन थियो होला, अब चाहिँ धेरै सोचिँदो रहेछ, एउटा एजले गर्दा पनि होला। अनि धेरै धेरै जिम्मेवारीहरू थपिँदै गएको पनि छ, अनि त्यो भएर सहजै चाहिँ हुँदैन, त्यो टाइम लाग्ने चाहिँ हुँदो रहेछ त्यो सिचुएसनहरू।
परिपक्व।
है।
जस्तो अस्ति एउटा दाईको घटना थियो होइन, चलेकै दाई होइन, उहाँले बिहेको लागि यति रन्थन दिनुभएको थियो, त्यो टोलभरिका सबैजना लागेर बल्ल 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 केटी खोजेर बिहे गरे
यही फिल्डको हो,
यही फिल्डको भने जस्तो। मतलब धेरै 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 कुराहरू सोच्नु पर्दो रहेछ होइन।
मैले बुझिसकेँ। यस, 1-2 वर्ष लाग्यो उहाँलाई पनि टाइम, I think.
जस्तो लाग्यो, बढी लाग्यो, बढी लाग्यो, त्यो जस धेरै कुराहरू सोच्नु पर्दो रहेछ।
यस, हो, तर उहाँले राम्रै वाइफ पाउनु भएको छ, बिहेपछि हिट पनि हुनुभएको थियो, मैले बुझिसकेँ।
अनि ओके ओके, अब त नामै भने जस्तो भइसक्यो त।
अनि लास्टमा चाहिँ नाम पनि भनिदिएर अरे के।
ल के के भनेको मतलब
त्यस्तो हुन्छ होइन, बिहे गर्छु भन्ने बित्तिकै त कहाँ पाउँछ त नि, सबै चिज मिल्न पऱ्यो, लाइफ लङ जाओस् रिलेसनसिप भन्ने हुन्छ।
हो त्यही भने धेरै कुराहरू सोचिन्छ। रिलेसन भनेको बिहे भन्दैन, अब रिलेसनकै लागि पनि धेरै कुरा सोचिन्छ कि त्यो रिलेसन अब किनभने बिहेको लागि भनेर सोच्या हुन्छ नि त, अनि त्यो भएर धेरै कुराहरू सोचिन्छ।
रिलेसनसिप चाहिँ लङ लास्टिङ जानुपर्छ भन्ने कुरालाई मान्यता दिन्छौ कि भए हुन्छ नभए नहुन्छ भन्ने कुरालाई?
एक दिन दुई दिन भने जस्तो
जति चल्छ चल्छ काइन्ड अफ।
नै नै होइन, जस्तो मलाई चाहिँ लङ लास्टिङ नै चाहिन्छ। जस्तो आइसके पछाडि कनेक्ट भइसकेपछि अघि भने जस्तो अट्याचमेन्टहरू हुन्छ होला, धेरै कुराहरू हुन्छ होला, यो कस्तो फेरिराख्ने चिज हो र होइन रिलेसनहरू।
एक्ज्याक्टली। तर पछिल्लो जेनेरेसनमा होइन त्यो चिजहरू चाहिँ एकदमै नर्मली लिएको पनि देखिरहेको हुन्छु कि म चाहिँ, हाम्रो जेनेरेसनभन्दा मेरो पछाडिको तिमीहरूको जेनेरेसनले कि।
यो चाहिँ अमेरिका गएर थाहा पाउनुभयो होला।
नो नो, मैले यहीँ हुँदा पनि त्यो त होइन, यहाँ हुँदा पनि मान्छेहरू त अमेरिकाको भन्दा पनि बबाल लाइफ जिरा रहेछ है, सो हुन्छ नि लाइफस्टाइल चाहिँ बबाल रहेछ भन्ने पनि लाग्यो।
छ छ छ छ होइन, त्यो एकदमै कम होला त्यस्तो थटहरू राख्ने मान्छेहरू हुन त हुनुहुन्छ होइन, तर कम नै हुनुहुन्छ होला। अनि मेरो सोचाइमा चाहिँ त्यो छैन।
ओके, जस भइसकेपछि त्यो अट्याचमेन्ट चाहिँ लङ लास्टिङ होस्, ब्रेक नहोस्।
हो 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 दुईजनालाई नै जस्तो म कोहीसँग जोडिरहेको छ भने उसले नै मलाई सपोर्ट गर्न सकोस्, मैले नै उसलाई सपोर्ट गर्न सकोस्, अनि दुईजनाको एउटा प्लानिङ हुनु पऱ्यो। मेन भने चाहिँ प्लानिङ चाहिँ चाहिन्छ जस्तो लाग्छ क्या फ्युचरको चाहिँ जस्तो।
एक्ज्याक्टली,
अनि त्यो प्लानिङहरूमा चाहिँ मैले नि हेल्प गर्न सकौँ, उसले नि हेल्प गर्न सकोस्, त्यो नै हो।
त्यो भयो भने सहज पनि हुन्छ। तिमी अहिले
अनि अब फेरि बिचमा छोड्दै अर्को खोज्दै जानु कहाँ जानु।
पनि त्यो भयो भने त लाइफ इमोसनली ब्रेक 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 भयो भने त सक्यो त मान्छे त होइन, त्यो एउटा ब्यालेन्स पनि चाहियो नि त, इमोसनल ब्यालेन्स पनि।
हो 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 हो।
तिमी अहिले पनि लेख्छौ होइन सायरीहरू,
सायरी त लेख्न छोडेको धेरै भयो।
सटाइरिकल लाइनहरू?
त्यस्तो सटायर जस्तो जोकहरू नि म अहिले त कन्टेन्ट नै फोकसमा हुन्छु, अनि त्यो भ्याउँदैन भ्याउँदैन भने अब त्यो थटै चलिरहेको हुँदैन त्यतातिर साइडबाट चाहिँ अहिले। अनि गीतहरू चाहिँ लेख्छु बरु म।
हो, ओके, I know त्यो त, तर कुनै त्यस्तो लाइन छ जुन चाहिँ अहिले यहाँ सुन्न मिल्ने पोडकास्टमा, पोडकास्टको भाइब आउने काहीँ टाइपको?
त्यस्तो चाहिँ छैन। उनी यस्ती थिइन् उस्ती थिइन् टाइपको, साथी भनेको धुरी जस्तो हो, बाँस जस्तो हो भने।
एक्सको नाममा लेखेको छैन कहिले पनि त्यस्तो लाइनहरू?
मैले एउटा ठ्याक्कै गीतको लागि चाहिँ के लेखेको थिएँ हो, ठ्याक्कै चाहिँ याद भएन मलाई।
किनकि त्यो एक वर्षको ग्यापमा, त्यो एक वर्षको यादमा।
ग्यापमा होइन, मैले ठ्याक्कै टाइममा चाहिँ लेखेको थिएँ मैले होइन। त्यो गीत चाहिँ छ मसँग, गीत चाहिँ छ मसँग, त्यो प्रमोद खरेल दाइले गाउने टाइपको के
गीत चाहिँ लेखेको थियो? ए, पुरै ट्रेजेडीवाला।
ट्रेजेडी टाइपको।
बेहुला बनाउँछु भन्थेँ, बौला बनाएर गए काइन्ड अफ हो क्या हो?
तेरो बोली सुन्नु छैन, तेरो बोली सुन्नु छैन, नबोल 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 टाइपको। अनि त्यो टाइपको बिटहरूमा चाहिँ थियो है मसँग। एउटा गीत चाहिँ छ छन चाहिँ मसँग।
ओके, त्यो गीत कुनै दिन रेकर्ड भएर पक्कै पनि यस अफिसियल्ली सुन्न पाइनेछ र लिरिसिस्टमा सुन्दरजीको नाम देख्नुभयो भने उहाँले चाहिँ यो चाहिँ उहाँको एक्सलाई सम्झेर लेख्नु भएको रहेछ भन्ने बुझ्नु होला होइन।
भएर आयो भने त्यसकै लागि हो, बुझ्नु होला, बुझ्नु होला।
र अहिले त लाइफ रमाइलोमा गइरहेछ, कमेडीमा गइरहेछ, किनकि कमेडी गरेर अडियन्सलाई हँसाइरहनु भएको छ, तर कमेडी जति हँसाइन्छ आफू चाहिँ त्यति नै रोइन्छ अथवा त्यो मान्छे चाहिँ त्यति नै दुखी हुन्छ भन्ने पनि एउटा भनाइ हुँदो रहेछ कि, हो कि होइन?
गइरहेछ। हजुर, हुन्छ हुन्छ, हो हो हो, केही हदसम्म हुनसक्छ। जस्तो कमेडियनको लाइफ चिल नै हुन्छ भन्ने चाहिँ होइन होइन, किनभने धेरै कुराहरूले थिचिराखेको हुन्छ, प्रेसरले थिचिराखेको हुन्छ। जस्तो एउटा यसमा चाहिँ ठ्याक्कै एउटा लाइन के याद आयो अहिले पनि मलाई, इन्डियाको कमेडियन हुनुहुन्छ कृष्णा अभिषेक, कपिल शर्माको हुनुहुन्छ उहाँ। अनि उहाँले एउटा लाइन भन्नुभएको थियो, उहाँले एउटा लाइन भन्नुभएको थियो एउटा पोडकास्टमा, के अरे एकजना जस्तो साइको मान्छे चाहिँ डक्टरकोमा जानुभयो अरे, अनि डक्टरले सजेस्ट गर्नुभयो अरे तपाईँ यहाँ नजिकै सर्कस छ नि, हो त्यो सर्कसमा गएर जोकर हेर्नु तपाईँ दिनभरि हाँस्न सक्नुहुन्छ, यसरी किन टेन्सन लिएर बस्नुहुन्छ भनेर।
सपना।
अनि उसले के भन्यो भने त्यो जोकर चाहिँ मै हो सर भन्थ्यो अरे क्या। भनेको मतलब हुन्छ सिचुएसनहरू धेरै नै आउँछ कमेडियनको लाइफमा, इमोसनल सिचुएसनहरू धेरै हुन्छ, अनि त्यसलाई थिचेर नै देखिनु नै एउटा राम्रो कुरा होला, अनि त्यो गर्न सक्नु पनि पर्छ, सकिन्छ पनि।
Oh my God. कला कला हो र त्यो राम्रो पक्ष, बलियो पक्ष।
त्यो बलियो पछि नि हो।
र कुनै कुनै इक्जाम्पलहरू हेर्दाखेरि हो जस्तो पनि लाग्छ हाम्रै नजिकको पनि।
हो हो हो, भइ नै राखेको हुन्छ, कहिलेकाहीँ इमोसनल कुराहरू आइ नै राखेको हुन्छ। अनि अझ म झन् बाई नेचर त्यस्तो कमेडियन चाहिँ होइन, नेचरकै हिसाबले म कमेडी गर्दै हिँड्ने नेचरको चाहिँ होइन म।
तिमी त टोटली डिफ्रेन्ट छ नि स्क्रिन र अफ स्क्रिन त।
अनि त्यो भएर पनि अनि धेरैलाई हुन्छ, सबैलाई हुन्छ त्यस्तो।
तर एउटा कुरा यस्तो हुन्छ नि फेरि कतिजनाको, जसले स्क्रिनमा हँसाउँछ त्यो अफ स्क्रिनमा सिरियस हुन्छ, जसले त्यो अफ स्क्रिनमा धेरै हँसाउँछ त्यो जब पर्फर्म गर्न जान्छ उसले जोकै बिर्सिन्छ क्या, त्यस्तो नि कति देखेको छु मैले।
जोक बिर्सिने भन्दा पनि होइन, यस्तो स्क्रिनमा चाहिँ राइटिङ चाहिन्छ जस्तो लाग्छ मलाई।
अँ
अनि अफ स्क्रिन जस्तो मान्छेहरूले भन्छ नि, ए यो त हाम्रो टोलको दाइ यस्तो फन्नी हुनुहुन्छ, ए यो दाइले यति हँसाउनु, त्यो दाइलाई लिएर आउन कमेडी सोमा भन्ने हुन्छन् क्या मान्छेहरू, कति धेरै हुन्छ कि।
अँ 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 अँ
यो बाबा त बोलेर हँसाउन, साथी टोल चिया चौतारीमा बसेर हँसाउन चाहिँ इजी हुन्छ होइन।
ऱ्यान्डमली हँसाउन।
अनि तर राइटिङमा फर्ममा बसेर हँसाउनु पऱ्यो, के बोलेर हँसाइरहेको छु, हँसाउनु भन्दा नि के बोलिरहेको छुले फरक पारिदिन्छ।
एक्ज्याक्टली,
अनि त्यो कुराहरूले गर्दाखेरिमा त्यस्ता कुराहरू चाहिँ हावा लाग्दिन्छ।
सिक्वेन्स फ्लो। फेरि अलिक कन्सियस पनि हुन्छ नि त मान्छे, जस्तो ऱ्यान्डमली बोल्दाखेरि र ल अब पर्फर्म गर्ने हो है भनेपछि चाहिँ त्यो त बिग डिल हुन्छ कि ला के गर्ने होला भन्ने हुन्छ नि त होइन।
ओहो हो, त्यो धेरै कुराहरू फरक परिन्छ। ओहो हो हो,
एकदम धेरै मैले टिकटकतिर पनि देखिरहेको थिएँ कि होइन, जस्तो स्टेज जानभन्दा अगाडि पनि एकदमै धेरै डर हुन्छ, एन्जाइटी हुन्छ होइन।
त्यो त व्यापक, त्यो त व्यापक होइन,
सन्दीप दाईको एउटा लाइन चाहिँ पुरै भाइरल भइरहेको थियो कि तिमीलाई चाहिँ कस्तो हुन्छ?
हुन्छ, जसलाई नि हुन्छ होला, मलाई नि हुन्छ होइन।
अँ अँ
पिसाब लाग्छ, रिङ्गटा लाग्छ, वाकवाकी लाग्ला जस्तो हुन्छ भने जस्तो।
मलाई त पुरै वाक वाक हुन्छ यार। अँ ओ
बाजा बज्न थालिसकेपछि मुटु फुट्ला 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 जस्तो भएर एक्कासी भत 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 आएर मलाई अहिले कमेडी जस्तो कमेडी उस दरबारमा चाहिँ लङ टोइलेट लागेन भने चाहिँ मेरो सुट बिग्रिन्छ जस्तो लाग्छ।
अँ अँ ओ गॉड, लाग्नै पर्छ।
स्टेज चढ्नु अगाडि लङ टोइलेट चाहिँ लाग्नै पर्छ जस्तो हुन्छ कि अहिले चाहिँ। प्रत्येक सुटमा मेरो नलागेको सुट कहिले काहीँ भयो भने मेरो ल आज बिग्रिन्छ जस्तो डर लाग्छ। अनि धन्न लास्ट चढ्ने बेलासम्म लागिहाल्छ।
ए बा, अनि टोइलेटमा चाहिँ कति टाइम लाग्छ त?
त्यो चाहिँ हुन्छ मेरो डेली नै हो, टाइम त लाग्दैन तर त्यो तर साँच्ची भने यो लाग्छ के, मेरो प्रत्येक सुटमा लङ टोइलेट हुन्छ ल।
छ्या छ्या, केही न केही चाहिँ हुँदो रहेछ सबैजनालाई। ओके, टोइलेट जान्छु भने त भइहाल्थ्यो नि यार, किन लङ सर्टको कुरा गर्नु?
यो त नयाँ कुरा खुल्यो यार, होइन भनिदिउँ भने नि।
त्यो सबैजनालाई हुँदो रहेछ कि सुरु सुरुमा चाहिँ म मात्रै आत्तिन्छु कि जस्तो लाग्थ्यो मलाई चाहिँ होइन।
अब यति भएपछि गेस्टले मसँग हात मिलाउँदैन नि त होला।
ए भर्खर टोइलेट गरेर आएको रहेछ भन्ने हुने भयो है ल सबैजनालाई।
तर गेस्ट पनि रहन्छ नि, टोइलेटमै हुनुहुन्छ फेरि।
तर हुँदो रहेछ त्यस्तो, किन स्टार्ट भइसकेपछि त फेरि फ्लो अर्कै जान्छ होइन।
होइन, स्टेज फियर हुन्छ त्यो, त्यो कन्सियस भएको हो जस्तो लाग्छ। त्यो प्रेसर भन्दा पनि कन्सियस हो आफूमाथि। बढी चिल हुन थाल्यो भने त बिग्रिएला पनि सायद, त्यो कन्सियस हुनुपर्छ होला, काममा सिरियस भएको होला सायद।
एक्ज्याक्टली, हो, सिरियस त हुनु पऱ्यो नि काममा होइन र? र यो सिरियसनेस, यो डेडिकेसन जुन किसिमको छ,
तर फेरि यो सिरियस भएर माथि इनर्जी देखाउनु पर्ने छ कि फेरि अर्को तनाव हेर्ने त यस्तै छ हाम्रो हालत।
Oh my God, यो डेडिकेसन जुन छ नि काममा तिम्रो, त्यो एकदमै धेरै बढोस्, अझ अझ धेरै प्रगति भएको देख्न पाऊँ होइन।
Thank you.
जति प्रगति भयो त्यति नै खुसी लाग्छ होइन, आफ्नो मान्छे त्यो पछि नजिकको मान्छे भनेपछि चाहिँ। सो अझै धेरै ग्रोथ होस् भन्ने एकदमै धेरै शुभकामना दिन चाहन्छु म। Thank you so much for coming. र अब चाहिँ लास्टमा के भन्न मन छ अडियन्सलाई, पछिल्लो टाइममा यति धेरै माया देखाइरहनु भएको छ
हजुर हजुर, सबैजनालाई thank you so much. अनि तपाईँलाई पनि thank you. जस्तो हामी रेडियोदेखि नै थियौँ अथवा काठमाडौँ आएदेखि हामी सँगसँगै नै छौँ, कुनै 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 माध्यमबाट सबैसँगै नै छौँ।
कुनै न कुनै माध्यमबाट?
तपाईँ पनि कमेडीमा आइराख्नु भएको छ, गरिराख्नु भएको छ, हुनुहुन्थ्यो, सबै छ तपाईँको त फेरि पास्टदेखि फ्युचरदेखि प्रेजेन्ट सबै छ। अनि तपाईँको लागि पनि शुभकामना।
Thank you.
अनि बाहिर बाहिर टुर पनि गरिराख्नु भएको छ, त्यसको लागि
सँगै गर्नुपर्छ, होप so.
पनि बधाई, शुभकामना। अनि जस कमेडीको मार्केटहरू बिल्ड हुँदैछ त्यो पनि खुसी लाग्छ। अनि कमेडी दरबारलाई हेरिराख्नु भएको छ, कमेडी दरबारमा जस्तो सबैजनाको आफ्नो अडियन्सहरू हुनुहुन्छ, सबैजनालाई आफ्नो तरिकाले माया गरिदिइराख्नु भएको छ, सबैजनालाई नै माया गर्नुहोस्। जस्तो त्यो न्युजमा आएको अघि कुरा निस्केका जस्ता कुराहरूले चाहिँ हामीभित्र चाहिँ केही पनि एफेक्ट गर्दैन। त्यो कुराहरूले लिएर तपाईँहरूले पनि एफेक्ट नगर्नु, तपाईँहरूलाई पनि नगरोस्, त्यही नै चाहन्छौँ हामी। अनि त्यही हो हाम्रो इच्छा भनेको, जहिले पनि तपाईँहरूलाई हँसाउन सकियोस् भन्ने हुन्छ। कहिलेकाहीँ बिग्रिन सक्छ, त्यसमा पनि सजिलैसँग लिइदिनु होला। यही नै हो। Thank you so much.
Okay, thank you so much फेरि पनि।
Thank you.